भोलि बिहान हाम्रो प्लस गयो भने नि भोलि बिहानै हाम्रो मुड म छुट्छु कि भनेर तपाईँ पनि किन आउनुहुन्छ फेरि हेर्नु, भोलि पनि तपाईँले जो गफ गर्नुहुन्छ फेरि।
होइन, म त्यसरी आउँदैन होइन। मसँग किता छ अहिले बाँकी होइन। यदि के अरे बाइचान्स भोलि पर्सि मार्केट बढ्यो भने मलाई जति मूल्य आयो, जति मलाई आउनु थियो होइन, जति मेरो लेखेको छ त्यति आउँछ भन्ने हिसाबले म स्वाट स्वाट दिने हो, निस्किने हो होइन। बढ्यो भने पनि निस्किने हो, घट्यो भने पनि निस्किने हो। अब मेरो दायाँ बायाँ कुरै छैन है, दायाँ बायाँ मेरो कुरै छैन। मैले तपाईँलाई यत्रो राम कहानी भनिसकेँ यार।
भन्नुभयो तपाईँले यो के को आधारमा के भन्न?
कस्तो के को आधारमा यार, मैले यत्रो राम कहानी, मैले तपाईँलाई अघि के भने मार्केटमा फसाउनुको लागि 5-5 लाख किता बाई गरिदिएको थियो भनेर भन्दै होइन, भोल्युम छैन मार्केटमा, मैले त्यो कुरा भन्दै होइन। विज्ञहरूले कतिवटा यहाँनिर तपाईँ यहाँ 2 घन्टादेखि यहाँ बसिरहनु भएको छ, अहिले पनि तपाईँले केही कुरो बुझिरहनु भएको छैन भनेपछि तपाईँको लागि मार्केट होइन है यार। आ गर्दाखेरि अलङ्कार बुझ्नुपर्नेमा मैले खोलेर आन्द्रा भुँडी भनिदिएको छु यार, तै पनि तपाईँ कुरो बुझ्नुहुन्न यार। तपाईँको लागि मार्केट होइन है खजुरे ब्रो, तपाईँ मार्केटबाट बिदै हुनुहोस्।
होइन, मैले नि बेचे हो, मैले नि मार्केट क्यान्डल हेरेर गरेको, मैले नि बेचे हो। तर चाहिँ भोलि बिहान हरियो क्यान्डल भनेर त्यही 60 खाइदियो भने के गर्छौ भाइ भनेको मैले तिमीलाई क्वेसन।
23 60 खाइदियो भने कस्तो, मैले कस्तो 23 60 भनेको मैले पुरै बुझिनँ।
जस्तो आज जति गिरो नि मार्केट त्यति पुरै प्लसमा गयो भने के गर्नुहुन्छ हजुरले भने।
बालै बालै फरेर के, बालै फरेर त्यति माथि गयो भने मसँग भएको किताब म बेचिदिन्छु, आँखा चिम्लेर हिँडिदिन्छु। मलाई त्यो अब फर्केर पनि तपाईँको हेर्नु छैन क्या मार्केट है।
फेरि भोलि त ल त्यो भयो 60 खायो, अनि पर्सि पनि फेरि प्लस गयो भने के गर्नुहुन्छ?
ए यार, पर्सि पनि गयो, पर्सि पनि गयो, त्यो सम्भावनाको कुरो तपाईँ नगर्नु न यार। तपाईँले लान सक्नुहुन्छ?
होइन, त्यही भएर हो गर्नु, मैले पनि बेचेको।
अनि हो, अब
सुन्नु सुन्नु हो, त्यही भएर क्यान्डललाई बिलिभ गर्नु भनेको मैले, त्यही भएर तपाईँले।
म क्यान्डललाई हेर्दै हेर्दैन कि, म क्यान्डललाई मात्रै हेरेर कारोबार नै गर्दैन। म धर्को पनि हेर्दैन, क्यान्डल पनि हेर्दैन होइन। मैले हेर्ने, मैले एनालाइसिस गर्ने पाटो छुट्टै छ के है। मैले हेर्ने, मैले खोज्ने, खोजनीति गर्ने होइन, मैले खोजनीति गर्ने विषय, मैले हेर्ने चप्पा चप्पा, मेरो ध्यान दृष्टि पुग्ने ठाउँ भनेको त्यो धर्को फर्को भन्ने केही पनि होइन क्या मेरो लागि है। त्यो क्यान्डल फ्यान्डल होइन, क्यान्डल त तपाईँको टपमा पनि बन्छ, बटममा पनि बन्छ है, बुझ्नुभयो नि? के क्यान्डल बन्यो भन्दैमा तपाईँ बाइसेल गरिहाल्नुहुन्छ?
तपाईँहरूको सकियो।
मलाई मनपर्ने मान्छे मध्ये हाम्रो ढकालजी हुनुहुन्छ होइन। ढकालजी पनि, ढकालजीको आवाज मैले ढकाल सर भनौँ है, ढकालजी नभनौँ, उहाँ अलिकति हामीभन्दा अलिकति पुरानै मान्छे हुनुहुन्छ होइन, उमेरले पुरानो भन्न खोजेको हो होइन। ढकाल सर नमस्ते, तपाईँको आवाज सुन्न पाएँ भने पनि म धन्य हुन्छु। ल बोल्नुहोस् अब तपाईँको पालो। खोइ ढकालजीले को आवाजै आएन है, बोलिनै फुत्केन उहाँको। बुमजी बोल्दै हुनुहुन्थ्यो होइन, बुमजीको यहाँनिर अलिक कसेर बोल्नुहोस् है, कसेर बोल्नुहोस् बुमजी।
मैले ट्याङ्कीजीलाई सोध्दै थिएँ, तपाईँ छुट्टै तरिकाले हेर्नुहुन्छ, खोज गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ।
मेरो हेर्ने नजरिया, मेरो हेर्ने दृष्टिकोण होइन, मैले मार्केटलाई पढ्ने होइन, त्यो मैले मार्केटलाई जुन हिसाबले म पढिरहेको हुन्छु, जुन हिसाबले मैले मार्केटलाई हेरेर हुन्छु, त्यो छुट्टै छ क्या है।
हामीलाई नि सिकाउनुहोस् न ट्याङ्कीजी यार, तपाईँ पनि मलाई क्लब हाउसको विज्ञ जस्तो लाग्छ क्या।
म यो धर्को फर्को जस्तो यो धर्को यहाँनिर यो वेभ, यो वेभ होइन, यो क्यान्डल यसो बन्छ उसो बन्छ, म त केही पनि हेर्दिनँ, मलाई फाक।
तपाईँ के हेर्नुहुन्छ मेन त्यो भन्नुहोस् न, हामीलाई पनि सिकाउनुहोस्, हामी पनि डुबेका छौँ यार तपाईँको त्यो ज्ञानले हामीलाई पनि।
मैले यति कुरो मैले यहाँ दिनदिनै आएर हिजो पनि एक घन्टा बोलेको थिएँ होइन, हिजो पनि एक घन्टा आएर बोलेको थिएँ, आज पनि एक घन्टा जस्तो लगभग एक घन्टा जस्तो भइसक्यो होइन।
हिजो मैले सुन्न पाइनँ नि,
अब मैले के बोलिरहेको छु, मैले के हेर्दो रहेछु भन्ने कुरो त भेउ पाएको होला नि त होइन। अब यही हो भनेर के भन्न सकिँदैन नि त।
होइन भन्नु खोजेँ मैले सुन्न पाइनँ, मैले मिस गरेँ, त्यही भएर अहिले तपाईँलाई सोधेको ट्याङ्कीजी। म त भर्खर आएँ नि रुममा।
अब त्यो सबैले भेउ पाउन सक्दैन के है बुमजी।
हिन्स दिन्न यस्तो हो भनेर तपाईँ सिकाउनु न यार, तपाईँ त विज्ञ हो क्लब हाउसमा आउने मान्छेहरूमा।
ए यार मैले सिकाउन के, मैले पैसा लिने हो र? मलाई त्यो सिकाउन आउँदैन हेर्नुहोस् है, अब सिकाउने भन्ने कुरो हुँदैन क्या।
तपाईँ के हेर्नुहुन्छ त मार्केटमा यो घट्दा अथवा बढ्दा? जस्तो आज मार्केट 2-3 दिनदेखि घटिरहेछ,
मैले भनिसकेँ त यार, मैले यत्रो राम कहानी भनिसक्यो, अहिले तिमी त होइन, तिमी भन्दैछौ के हेर्नुहुन्छ भनेर। मैले फर्स्ट के भने अघि मार्केटमा भोल्युमको सपोर्ट छैन भनेर भन्थेँ होइन।
म भन्दैछु मैले सुनेको छैन, तपाईँले के भन्नु, म भर्खर आउँदैछु, मैले सुन्न पाइनँ भनेर।
अब के तिमी पछि अर्को मान्छे आउला फेरि म रिपिटेड दिने हो त?
ल, अनि फलोवरहरूलाई, तपाईँको फ्यान फलोवरहरूलाई, आफ्नो फ्यान फलोवरहरूलाई त तपाईँको दिनु परेन भने, नत्र फ्यान फलोवर कसरी हुन्छ?
होइन होइन, मलाई त्यस्तो फ्यान फलोवर चाहिँदैन यार है, मलाई यस्तो फ्यान फलोवर चाहिँदैन।
नत्र तपाईँ एक्लै हुनुभयो, तपाईँ एक्लै बोलिरहने, एक्लै मात्रै बोलिरहने भयो, तपाईँको बोलीको अर्थै हुँदैन। यहाँ अहिले तपाईँलाई कतिले सुनिरहनु भएको छ र पो तपाईँको बोलीको अर्थ छ त।
होइन, सुनिरहनु भएको छ उहाँले, जडैदेखि सुनिरहनु भएको छ होला होइन, जडैदेखि सुन्नु भएको छ भने उहाँले केही गेन गर्नुभयो होला होइन।
म पनि केही गेन गर्न चाहन्छु, म पनि केही सिक्न चाहन्छु तपाईँबाट।
अब तपाईँले कतिपय साथीहरूले बुझ्न पनि गाह्रो पर्छ कि मैले भनेको कुराहरूलाई उसले मैले भनेकै अर्थमा लिन पनि सक्नुहुन्न कि है। अब म त्यो बुझाउन पनि सक्दिनँ कि, म त्यो बुझाउन पनि सक्दिनँ हेर्नुहोस् है।
होइन, तपाईँ भोल्युम हेर्नुहुन्छ कि कम्पनीको फन्डामेन्टल हेर्नुहुन्छ कि चार्ट हेर्नुहुन्छ कि अथवा पोलिटिकल सिचुएसन हेर्नुहुन्छ कि?
म भाइ, म तिम्रो दिमाग पनि पढिदिन्छु क्या बुम राजा है, म तिम्रो दिमाग पनि पढिदिन्छु होइन। यदि तिमी मेरो सामने भयो, तिमीले बोल्दाखेरि कसरी बोलिरहेछौ, तिम्रो हाउभाउ कस्तो छ, तिमीले कुन कम्पनीको नाम लिइरहेछौ होइन, भनिसकेपछि तिमीले बाई कहाँनिर होला भन्ने कुरो पनि म अड्कलबाजी गरिदिन्छु हेर है।
हजुर हजुर।
साइकोलोजी पनि म हेरिदिएर आउँछु, पोलिटिक्स पनि म हेरेर आउँछु मार्केटमा होइन, साइकोलोजी पोलिटिक्सदेखि लिएर होइन।
अनि ट्याङ्की दाजु, तपाईँलाई मैले ट्याङ्की दाजुलाई, अब तपाईँले मलाई भाइ भन्नु, म तपाईँलाई ट्याङ्की दाजु नै भन्छु।
अब भोलि
ट्याङ्की दाजु, म एउटा कुरा तपाईँलाई सोध्छु, सुन्नु न।
ठिक छ, अब ट्याङ्गो ठिक छ, ठिक छ।
मैले तपाईँलाई पहिल्यैबाट, तपाईँले थिङ्क ट्याङ्क भन्नु नि, तर मैले तपाईँलाई जहिलेबाट सम्बोधन गर्दाखेरि मैले ट्याङ्कीजी नै, ट्याङ्की सर भन्थेँ होइन। म आजबाट तपाईँलाई ट्याङ्की दाजु भन्छु। ट्याङ्की दाजु, मैले नबुझेको कुरो चाहिँ तपाईँ त बोर्डरको छेउमा बस्नुहुन्छ, तपाईँ त लगभग लगभग तपाईँले मैले बुझेअनुसार तपाईँ गर्नुहुन्छ गर्नुहुन्न त थाहा भएन।
देश खाएर शेष।
तपाईँ
भन्नुहोस् भन्नुहोस्,
इन्डियन मार्केटमा पनि तपाईँले इन्भेस्ट गर्नु भएको हुनसक्छ।
होइन होइन, मलाई त्यो इन्डियन फिन्डियन, मलाई नेपाली माटो सुहाउँदो कारोबार गर्ने हो, त्यो इन्डियन फिन्डियनमा मेरो छैन हेर्नुहोस् है।
सुन्नु न, अनि मैले भन्नु खोजेको यो इन्डियाको अहिलेको त्यो ट्यारिफको न्युजले इन्डियाको इकोनोमिकलाई केही असर
अब त्यो ट्यारिफ फ्यारिफमा हामी नजाउँ कि, हामी त्यो ट्यारिफ फ्यारिफमा नजाने गाउँको बाटै नसोधौँ भने जस्तै गरी हामीलाई त्यो ट्यारिफमा हामीलाई जानु छैन हेर्नुहोस् है।
हजुर।
सिधा पोइन्टमा मार्केट नेपालको मार्केटलाई हाल्ने हो।
अनि जानुपर्ने ठाउँमा पनि यहाँ जानुपर्छ भनेर तपाईँ नभन्ने, अनि त्यसपछि यो चाहिँ के होला भनेर तपाईँसँग जिज्ञासा राख्दा पनि ए त जानै नपर्ने गाउँ भन्नुहुन्छ।
ठिक छ, ठिक छ, जिज्ञासा तपाईँको जिज्ञासा राख्नुहोस् ल।
अनि यो ट्यारिफले जस्तो इन्डियाको इकोनोमिकलाई केही असर गर्यो, त्यसको इम्प्याक्ट नेपालमा पर्छ कि पर्दैन? त्यो कारणले पनि कतै हाम्रो मार्केटलाई ठुलाले चाहिँ अब इन्डियामा असर पर्न सक्छ, त्यसको प्रभाव नेपालमा पनि पर्छ, किनकि अब हाम्रो करेन्सीको तपाईँको फिक्स रेट छ, एक्सचेन्ज रेट छ, त्यसले गर्दाखेरि हाम्रो करेन्सीमा पनि केही डिफ्रेन्ट हुन्छ कि फरक पार्छ कि भनेर न ठुला बडाले पैसा निकालेका हुन् कि, अथवा चाहिँ तपाईँको यही 3000 भन्दा माथि जाने अब हामीसँग पैसा नभएर हो कि होइन, ठुलाले बेचेर निस्केका हुन् कि के हो? तपाईँ अलिकति मभन्दा तपाईँले धेरै मार्केट बुझ्नु भएको छ क्या, तपाईँले अलिअलि मलाई बुझाइदिनु भयो।
म ब्रोलाई म हेर बुमजी, म तपाईँलाई के भनौँ भने अमेरिकाले तपाईँको धम्क्याउने हिसाबले म पृष्ठभूमि जोड्दैछु। तपाईँले अब यो इन्डियालाई अमेरिकाले जुन होइन कति 25% कि 30% ट्यारिफ जुन लगाएको छ होइन, 25% हो, 25%को ट्यारिफ जुन लगाएको छ होइन।
25%को न्युज आएको छ।
अब केही दिन अगाडि चाहिँ तपाईँको के, पहिला मेरो कुरो सुन्नुहोस्, म त्यसको सन्दर्भ जोडिरहेको छु होइन। अब भनिसकेपछि केही दिन अगाडि चाहिँ तपाईँको अमेरिकाले चाहिँ तपाईँको चिनलाई धम्क्याउने हिसाबले चाहिँ तपाईँको ट्यारिफ वृद्धि गरिदियो है।
हस्।
अमेरिकाले चाहिँ तपाईँको चिनलाई चाहिँ होइन ट्यारिफ वृद्धि गर्ने हिसाबले चाहिँ होइन उसलाई चाहिँ तपाईँको धम्क्याउने हिसाबले ट्यारिफ वृद्धि गरिदियो। तर चिन आफैमा यति मजबुत थियो कि उसले चाहिँ नडराइकन तपाईँको के गरिदियो भन्दाखेरि उसले यदि ट्यारिफ बढायो भने म पनि ट्यारिफ बढाइदिन्छु भनेर उसले पनि के गरिदियो भन्दाखेरि ट्यारिफ बढाइदियो के है, ट्यारिफ बढाइदियो। ट्रम्पलाई के लाग्यो भन्दाखेरि मैले यत्रो ट्यारिफ बढाइदिएँ तर चिन त डरेन होइन, यो त मभन्दा पछि हटेन भनेर उसले के गर्यो भन्दाखेरि अब यो डरेन भनेपछि यसले त भोलिको दिनमा हामीलाई नै ह्याम्पर गर्छ भन्ने हिसाबले चाहिँ होइन उसले के गर्यो भन्दाखेरि त्यो ट्यारिफ च्यारिफ सब हटाइदियो कि फेरि ब्याक भयो अमेरिका है, ट्रम्प तपाईँको ब्याक भयो है, ट्रम्प ब्याक भयो होइन। अब अहिले पनि तपाईँको अमेरिकाले के गरेछ भन्दाखेरि इन्डियालाई चाहिँ तपाईँको धम्क्याउने हिसाबले तपाईँको हुन्छ नि उसले अब भनेको अब इन्डियाले चाहिँ तपाईँको रुससँग यसको व्यापारहरू होइन चलिरहेछ, इन्डियाको चाहिँ तपाईँको रुससँग व्यापारहरू चलिरहेछ होइन। उतातिर रुस र युक्रेनको जुन द्वन्द्व छ होइन, त्यसले गर्दाखेरि तपाईँको इन्डिया र तपाईँको इन्डियाले चाहिँ तपाईँको रुसबाट धेरै किसिमको सामानहरू किनिरहेछ होइन, मतलब व्यापार सम्झौताहरू गरिरहेछ, त्यहाँबाट सामानहरू किनिरहेछ भनेर त्यो नगर भनेर चाहिँ भन्नको लागि यसले ट्यारिफ बढाइदिएको हो होइन। अब ट्यारिफ बढाउँदैमा तपाईँको नेपाललाई हानि नै पुग्छ भन्ने चाहिँ, अब ट्यारिफ बढाउँदैमा नेपाललाई हानि नै पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस् है। कसरी लाग्दैन भन्दाखेरि इन्डियामा चाहिँ तपाईँको यो क्रुड के भन्छ यो भटमासको तेलहरू जुन छ नि, भटमासको तेलहरू चाहिँ तपाईँको इन्डियामा ट्यारिफ बढाइदिएको छ क्या।
अहिले तपाईँको नेपालको उद्योगहरूबाट इन्डियामा चाहिँ तपाईँको यो भटमासको तेलहरू निकासी भइरहेछ, तपाईँलाई थाहा छ कि छैन? तपाईँको भटमास हुन्छ नि, यो भटमासको तेलहरू होइन, भटमासको विशेष गरी भटमासको तेल है, सोयाबिनको तेल होइन, सोयाबिन ओइल चाहिँ तपाईँको नेपालबाट चाहिँ तपाईँको अहिले एक्सपोर्ट भइरहेछ इन्डियामा। किन भन्दाखेरि इन्डियाले चाहिँ अर्को देशबाट किनेर ल्याउँथ्यो, इन्डियामा चाहिँ त्यो तपाईँको त्यसको ट्यारिफ बढाइदिएको भएर इन्डियामा त्यसको हुन्छ नि कस्ट बढी पर्ने भयो होइन। त्यसले गर्दाखेरि तपाईँको नेपालमा चाहिँ अब नेपालले चाहिँ के गरिरहेछ भन्दाखेरि थर्ड कन्ट्रीबाट त्यो सोयाबिन ल्याएर यहाँनिर तपाईँको प्रशोधन गरेर त्यसलाई तेल बनाएर यहाँबाट चाहिँ एक्सपोर्ट गरिरहेछ अहिले होइन। भनिसकेपछि अब इन्डियामा ट्यारिफ बढाउँदैमा नेपालको इकोनोमी बढ्छ घट्छ, त्यसको सबै पोजिटिभ र नेगेटिभ कुराहरू हुन्छन् हेर्नुहोस् है। अब त्यसलाई त्यति धेरै मैले विस्तृत रूपमा यतातिर अध्ययन गरेको छैन हेर्नुहोस् है। तर वास्तवमा उसले ट्यारिफ बढाउँदैमा नेपाललाई एकदम ह्याम्पर हुन्छ भन्ने पनि होइन र त्यस्तो एकदम हुन्छ नि कतिपय ठाउँमा नेपालले प्रफिट इन्डियामा ट्यारिफ बढाइदियो भने नेपालले कतिपय ठाउँबाट लाभ लिइरहेको पनि लिन पनि सक्छ र कतिपय ठाउँमा नेपाललाई घाटा पनि भइरहेको हुनसक्छ होइन। त्यो कुराहरू हुन्छ हेर्नुहोस् है।
त्यो परेन हिन्दू भाइ, अहिले नेपालको मार्केटमा अब सबै एक्जिट हुनुभयो, अहिलेको अवस्थामा सबै एक्जिट भएर निक्लिनु भयो, अब तलै आएर किन्छु भन्ने सोच चाहिँ के छ त?
अब हो, अहिले त एक्जिट हुने नै बेला हो नि खजुरे ब्रो, एक्जिट हुने नै बेला हो होइन। अहिले एक्जिट नभए कहिले हुने त हजुर, कहिले हुने अब एक्जिट होइन?
तपाईँको सोच भनेको सबै एक्जिट भइसक्नु भयो कि अझै भोलि हुने हो?
मेरो अलिकति बाँकी छ, एक्जिट हुन बाँकी छ। यदि साथीभाइहरूले मार्केट बढाइदियो भने मैले माथि नै दिएर म निस्किन्छु होइन।
ट्याङ्कीजी, सबै कुरा सकारात्मक छ, माहौल पनि सकारात्मक छ, हाम्रो गभर्नर पनि पुरै तपाईँको बुलिस हुनुहुन्छ, हामी मात्रै किन बेरिस हुने त? कारण भनिदिनुहोस् त।
अब हामी बेरिस, हामी कहिलेदेखि बुलिस छौँ त्यो पहिला जानिराखौँ त। हामी आजभन्दा 4-5 सालदेखि त हामी त सधैँ बुलिस छौँ नि त। एकचोटि बेरिस भएर हेरौँ न हजुर बुमजी, तपाईँ हामी 5 सालदेखि बुलिस छौँ हेर्नुहोस् है। मार्केट आज बढेन भोलि बढ्छ भनेर पर्खिन्छौँ, भोलि बढेन ल आज त बढेन भोलि बढ्छ भनेर हामी पर्खिरहेको हुन्छौँ होइन। हामी 5 सालदेखि त हामी सधैँ बुलिस छौँ नि, मार्केट पो घटिरहेको त।
स्वरूप सर नमस्ते।
हजुर नमस्ते नमस्ते।
सर हजुरकै सुनौँ, अब हामी त अब अनभिज्ञ, अब छोटी बात छोटी ऊ बढी बात भए जस्तो हुन्छ। हजुरले भन्नु के छ हजुरको विचार मार्केटको बारेमा?
अब मार्केट तल गइरहेको त देखिरहेकै छ होइन। अब रिभर्सल क्यान्डल पर्खिने हो, कस्तो खालको बन्छ त्यो खालको होइन। जोनको हिसाबले भन्ने हो भने रिभर्सल जोनमै छ ठ्याक्कै होइन। अब आज लगभग यो क्यान्डलको हाफबाट चाहिँ रिभर्सल हुनुपर्ने, योबाट पनि तल गयो भने तपाईँको अलिकति तल छ, लगभग हाफ नै तल अर्को एउटा जोन छ, त्यहाँबाट चाहिँ फर्किनु पर्ने हो। हेरौँ के गर्छ।
त्यो भनेको कति तल भन्नाले?
अब कति तल भन्ने, अब यो सङ्ख्या हेर्दा भन्दाखेरि अलिकति मान्छेलाई अप्ठ्यारो लाग्छ, तर भनौँ न एउटा क्यान्डलबाट मात्र फर्किने हो भने पनि माथिको टार्गेट चाहिँ राम्रै टार्गेट भेटाउँछ कि।
ट्याङ्कीजी, ट्याङ्कीजी हुनुहुन्न क्या हो?
अब यो क्यान्डल वाइज हेर्ने हो भने माथि बढ्छ।
ट्याङ्कीजी भन्नुभयो, के भन्नुभयो कृष्णजी है, प्रश्न भनिदिनुहोस्।
कहिले फर्किन्छ बजार ट्याङ्कीजी?
मैले त भनिरहेको छु नि मार्केट म कहिले फर्किन्छ भनेर म कुरेर बस्दिनँ के है। मार्केट कहिले फर्किन्छ भनेर म चाहिँ कुरेर बस्दिनँ हेर्नुहोस् है। मेरो तपाईँले अब सोधेको प्रश्नको एन्सर पाउनुभयो होला होइन भन्ने मलाई लागिरहेछ।
तपाईँले किन्ने भनेर मैले एनएमआइसी किनेको आज झन् घट्यो यार 3%।
ल एनएमआइसी तपाईँले किन्नुभयो, ठिक छ। एनएमआइसीमा नडराउनुहोस् है, अब एनएमआइसीमा नडराउनुहोस् है। अब अस्तिसम्मको सेन्टिमेन्ट र आजको सेन्टिमेन्टमा अलिक फरक छ। मैले तपाईँलाई अघि एउटा डिल, अघि एउटा अलिकति कुरो भनिसकेको थिएँ होइन। यो एनआरआइसी एचआरएलको कहानी मैले यहाँनिर राम कहानी मैले सुनाइदिएको थिएँ अलिकति होइन, यहाँ भएको के थियो भनेर होइन। अब अस्तिसम्मको कहानी अर्कै थियो, आज अर्कै कहानी बनिसकेको छ होइन।
यो सबै जोडेर अहिले भनिदिनु न पछि आउने साथीहरूलाई।
अब त्यसले गर्दाखेरि होइन, मैले अघि भनिसकेको छु होइन। अब त्यो कुरा दोहोऱ्याउँदा तेह्र्याउँदा अलिकति राम्रो हुँदैन होइन।
खास कुरो के हो, मान्छे किन डराए भनिदिनु पर्यो के।
होइन, म अघिदेखि एक कुरो बोल्दैछु कृष्णजी है, अब म अघिदेखि एक कुरो बोल्दैछु होइन। अब म यहाँ बोल्दै गर्दाखेरि कतिपय साथीहरूलाई अपाच्य पनि भइसकेको छ, त्यसले गर्दाखेरि म अब बोल्दिनँ होइन।
त्यो तपाईँ नडराउनुहोस् के, तपाईँको पक्षमा हामी छौँ, तपाईँ बोल्नुहोस्, तपाईँ नडराउनुहोस्, अपाच्य होस् जेसुकै होस् हामी सुन्छौँ तपाईँ।
नडराउने भन्ने कुरो होइन कि, यस्तो हो कि अब त्यो धेरै मतलब म आफै अलिकति कम बोल्ने सोचिरहेको छु होइन। अब त्यसमा पनि अब अघि भनिसकेको कुरो दोहोरिन्छ तेरिन्छ, त्यही भएर चाहिँ अनि नदोहोऱ्याउँ भन्न खोजे मात्रै हो होइन।
अघि 70 जना हुनुहुन्थ्यो, अहिले 120 जना भइसक्नु भयो।
होइन, अब साथीहरू त यहाँनिर क्लब हाउसमा जतिखेर पनि आउने जाने क्रम चलिरहन्छ। अब त्यो बिहानदेखि बेलुकैसम्म त्यही कुरो होइन, त्यही रटान लगाउने पनि कुरो हुँदैन हेर्नुहोस् है। अब समग्रमा के थियो भन्दाखेरि तपाईँको एचआरएल चाहिँ तपाईँको 58 नम्बरले माथि लाने अनि तपाईँको 55 नम्बरले एनआरआइसीलाई माथि लाने किसिमको कुरो अघिल्लो हप्तासम्म देखिएको थियो होइन। अनि अघिल्लो हप्ता चाहिँ तपाईँको एचआरएलमा चाहिँ तपाईँको 58 नम्बरलाई चाहिँ अलिकति राम्रै भारी बोकाइएको थियो त्यहाँनिर होइन। लगभग बिहिबारको दिन चाहिँ तपाईँको अरू अरू ब्रोकरहरूबाट अलिकति राम्रै भारी बोकाइएको थियो होइन। अब उसलाई के लाग्यो, उसको फन्ड, अब उसको फन्ड के कति थियो, उसलाई अब के उसको मेन्टालिटी के भयो, उसले मैले अब यसलाई माथि योभन्दा माथि बोक्न सक्छु सक्दिनँ भन्ने उसले के सोच्यो होइन। अब उसलाई चाहिँ तपाईँको एचआरएलमा अलिकति त्यो लस रिकभर त्यहाँनिर अलिकति लस उसलाई हुने जस्तो भइसकेको थियो। त्यो भइसकेपछि उसले चाहिँ तपाईँको त्यो लस रिकभर गर्नको लागि चाहिँ 58 नम्बरले आज 55 नम्बरलाई चाहिँ तपाईँको लगभग 2-2.5 लाख किता 2.5 लाख किता चाहिँ तपाईँको हानेर चाहिँ तपाईँको अदर सेक्टरलाई पनि होइन, जुन एउटा अहिले मार्केटमा अहिले तपाईँको सबैभन्दा जल्दो बल्दो सेक्टरको हिसाबले हामीले होइन अलिकति राम्रो पर्फर्म गरेको सेक्टर भनेको अदर सेक्टर थियो। अदर सेक्टरलाई पनि आजबाट चाहिँ धराशायी बनाइयो के है, मैले भन्न खोजेको त्यही हो है। अदर सेक्टरलाई पनि आजबाट धराशायी बनाइयो, बन्यो होइन। त्यसले गर्दाखेरि तपाईँको मार्केटमा अलिकति गाह्रै छ अब है भन्न खोजेँ होइन। त्यही कुरा मेन चुरो यही थियो मैले भन्न खोजेको, मैले भनेको कुरो यही थियो होइन। बाँकी कुरो तपाईँहरू आफै बुझ्नुहोस् है। मार्केटमा अहिले अलिक चलिरहेको सेक्टर भनेको अदर सेक्टर थियो होइन। अदर सेक्टरमा दुईटा मार्केटको इन्डेक्सलाई होइन अलिकति हाइलाइट गरेर मार्केटको इन्डेक्सलाई माथि लान सक्ने क्षमता चाहिँ तपाईँको अदर सेक्टरमा चाहिँ तपाईँको एचआरएल र एनआरआइसीले त्यो काम गरिरहेको थियो होइन। त्यो गर्दै गर्दाखेरि तपाईँको त्यहाँनिर मिलेर लगेको जस्तो देखिएको थियो। अघिल्लो हप्तासम्म एचआरएल र एनआरआइसीलाई चाहिँ मिलेर माथि लगेको हो कि भन्ने किसिमको देखिएको थियो होइन। तर गएको बिहिबार र बुधबार चाहिँ तपाईँको 58 नम्बरलाई चाहिँ त्यहाँनिर हल्का किताब बोकाइयो। त्यो किताब बोकिसकेपछि उसलाई चाहिँ के महसुस गर्यो अब होइन, मार्केटमा भोल्युम छैन, मार्केटमा अब चाहिँ थप माथि लान सकिँदैन भन्ने किसिमको महसुस भइसक्यो उसलाई। भइसकेपछि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि 55 नम्बरलाई उसले आज टाउकोमा हानेर चाहिँ त्यहाँबाट उसले पनि आफ्नो भरपाई जुन एचआरएलमा भएको भरपाई उसले 58 नम्बरले 55बाट त्यहाँबाट लिएको छ होइन। अलिकति चलेको सेक्टर थियो अदर सेक्टर, त्यसमा पनि त्यो किसिमले चाहिँ मुभमेन्ट अलिकति हुन्छ नि डाउन त्यहाँनिर भएको छ है, मनोबल त्यहाँनिर गिरेको छ है, त्यो कुरो हो है।
2300बाट 2800,
कुरो त्यही हो, त्यही कुरो थियो होइन। अब त्यही कुरा दोहोरिन्छ तेरिन्छ हेर्नुहोस् है। अब म त्यो कुरो थियो है।
2300 अलिकति करेक्सन आउने पनि पर्यो नि यार थिङ्क ट्याङ्कजी अझ।
करेक्सन अब राम्रै करेक्सन त करेक्सन अलिकति राम्रै करेक्सन आउने म देख्छु होइन। अब करेक्सन त करेक्सन,
अनि 2300बाट 2800 पुगेको अलिकति
खालि यो अदर मात्रै चल्ने भन्ने हुन्न, सबैको पालो आउँछ होइन। त्यो सधैँ एकनास त्यो सधैँभरि चलेको चल्ने भन्ने हुन्न, त्यो पालो त सबैको आउँछ होला नि, होइन र?
पालो आउनु त आउँछ तर कहिले आउँछ होइन, कति समय लिन्छ होइन भन्ने कुरोमा भर पर्छ हेर्नुहोस् है। पालो आउनु त आउँछ, आउँछ भनेर हामी आजसम्म पर्खिरहेको छौँ कि कुरेर बसिरहेको छौँ हेर्नुहोस् है। भाग्य सर, भाग्यजी भनौँ है।
अनि हाम्रो थिङ ब्रो के छ बजारको अलिकता यसो अपडेट जाओस् न त।
अब यहाँनिर कुरो त्यही आउँछ कि कृष्णजी आउनुभयो, अब अपडेट जाओस् भन्नुभयो, तपाईँ आउनुभयो, अब त्यही कुरो गर्नुभयो, अर्को एकजना नयाँ साथी आउनुहुन्छ फेरि सुरुदेखि भन्नुहोस् भन्नुहुन्छ होइन।
अनि थिङजी एउटा मैले सुन्नु न थिङजी, थिङजी कुरो के भन्दाखेरि पहिला पहिला चाहिँ विष्णु बस्याल सर आएर बोलेपछि बजार घट्थ्यो के।
हजुर।
अनि यसपालि चाहिँ अब सुभाष भट्टराई
होइन, विष्णु बस्याल आजकल यस्तो छ, विष्णु बस्यालजी चाहिँ तपाईँको मार्केट घटेको बेलामा आउनुहुन्छ है, मलाई यो एउटा पोजिटिभ लाग्छ। उहाँ मार्केट बढेको बेलामा होइन कि मार्केट घटेको बेलामा उहाँ आउनुहुन्छ होइन। मैले जहाँसम्म अहिले पछिल्लो समय हेरिरहेको छु, मार्केट घटेको छ भने वहाँनिर आएर किन घट्यो भनेर भन्नुहुन्छ, अथवा मार्केट एउटा लोवर लेभलबाट माथि बढ्न खोज्दैछ भने उहाँले आएर यस्तो यस्तो कुरा गफ दिनुहुन्छ होइन, कुरो त्यो छ। तर उहाँ आएर त्यस्तो घट्ने भन्ने चाहिँ मलाई लाग्दैन है।
होइन, यसपालि सुभाष भट्टराई सर बोलेपछि चाहिँ बजार घट्छ भन्ने
अब यसो भन्दै गर्दाखेरि म चाहिँ तपाईँको धर्कोको पूजा गर्छु भन्ने चाहिँ होइन, हेर्नुहोस् है। म आफै धर्कलाई त्यति मान्यता दिन्न, म चाहिँ धर्को त्यति हेर्दिनँ होइन, बाँकी सबै कुराहरूलाई म जोडेर हेरिरहेको हुन्छु होइन।
धर्का त तपाईँले नि हेर्नुहुन्छ त।
धर्का म हेर्दिनँ, म सिर्फ चार्ट हेर्छु, त्यसको प्राइस कुन ठाउँमा थियो, कुन ठाउँमा खेलिरहेछ भनेर चार्ट हेर्छु होइन।
चार्टमा धर्का हुन्न र सर?
अब त्यो हुन त त्यो पनि टेक्निकल अन्तर्गतै पर्छ हेर्नुहोस् है, त्यो चार्ट हेर्नु पनि टेक्निकल अन्तर्गतै पर्छ। प्राइस कहाँनिर खेलिरहेको थियो, कहाँ थियो, कहाँ छ होइन, कहाँसम्म जान सक्छ होइन, कति भोल्युम आइरहेछ, के छ, त्यो हेर्ने हो होइन।
सरले चार्टमा धर्का देख्नुहुन्न? धर्का रातो धर्का, हरियो धर्का।
अब त्यो वेभै बनाएर फलानु वेभ, 3 वेभ, 4 वेभ होइन, first wave, second wave, third wave, यो कर्नर, यो ट्याङ्गल होइन, त्यो सब चाहिँ हामी हेर्दैन। त्यो सब मलाई चाहिँ तपाईँको काम पाइनस् बुहारी के कन्या भने जस्तो, मतलब एउटा टाइम पास गफ गर्ने एउटा हुन्छ नि, गफ गर्ने एउटा हुन्छ नि बाहना चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो वेभ स्वेभ, त्यसपछि यो धर्को फर्को यहाँसम्म आएर यो हुन्छ, माइनर डिग्रीको करेक्सन, यो करेक्सन, त्यो करेक्सन, यो भनेको एउटा गफ गर्ने माध्यम हो, एउटा बाटो हो, एउटा अब गफ गर्ने त ठाउँ चाहियो, गफ गरेर कुरा चाहियो नि, एउटा पोइन्ट होइन। त्यो एउटा अब टेक्निकलले त्यो एउटा दिएको छ होइन, टेक्निकल साथीहरूलाई एउटा गफ गर्ने, एउटा समय कटाउने एउटा हुन्छ नि, एउटा बहाना दिएको छ होइन।
ठिक छ थिङजी। अनि यो ज्योतिषीहरू पनि भाइरल रहेछ नि अहिले, ज्योतिषले मिलाउन सक्छ त बजारको भविष्यवाणी?
ए, ज्योतिषले त्यस्ता, अब ज्योतिषी त्यो सब हावा हुन् क्या होइन। तपाईँ साइन्टिफिक वेमा मार्केटलाई हेर्नुहोस् न यार, तपाईँ मार्केटको तपाईँको भोल्युम हेर्नुहोस्, प्राइस हेर्नुहोस् होइन, भोल्युम हेर्नुहोस्, त्यसपछि मार्केटको होइन फन्डामेन्टल हेर्नुहोस्, त्यसपछि राजनीतिक अवस्था हेर्नुहोस् होइन, प्लेयरहरूमा त्यहाँनिर कहाँबाट पैसा इन भइरहेछ, कहाँ पैसा एक्जिट भइरहेछ, त्यो पैसाले कति ड्राइभ गर्न सक्छ, कति हल्लाउन सक्छ, कति त्यहाँनिर त्यसमा स्विङ दिन सक्छ, त्यो कुरा हेर्ने हो क्या। अब त्यो ज्योतिषको कुरा सुनेर धर्को तानेर होइन, क्यान्डल हेरेर होइन, त्यसमा चाहिँ मलाई विश्वास लाग्दैन क्या।
त्यसो भए ट्याङ्केजी, ठ्याक्कै भन्नु त यो टिटिएल हामी भोलि किन्न पाउँछौँ त अलिअलि? किन्न मन लागिरहेको।
टिटिएल यस्तो छ है, यस्तो टिटिएलको विषयमा भनौँ त टिटिएलमा तपाईँको एक लेभलमा सेलिङ आइरहेको छ, तर त्यो सेलिङलाई चाहिँ तपाईँको सिधै पचाएर होइन, सिधै पचाएर माथि लाने म देखिरहेको छु होइन। किनकि टिटिएलमा एक किसिमको यहाँनिर सेन्टिमेन्ट के छ भन्दाखेरि अब 800-900 के अरे 1100-1200 रुपियाँ आइहाल्यो, अब बेचौँ भन्ने हिसाबले कतिपय, हुन त म यो 10 किता आइपिओको म त्यस्तो धेरै विश्लेषण गर्दिनँ हेर्नुहोस् है। भनेपछि तपाईँले टिटिएलको कुरो गर्नुभयो, तपाईँसँग 10 किता होला, त्यो बेच्नको लागि तपाईँले भनिरहनु भयो होला, तर टिटिएलको जहाँसम्म छ त्यसको सेलिङ पचाएर यसले चाहिँ लान्छ भन्ने मैले देखिरहेको छु है। टिटिएलको सेलिङलाई चाहिँ पचाएर यसले तपाईँको 2000सम्म लान सक्छ कि भन्ने म देखिरहेको छु कि यसको जुन सेलिङहरू आइरहेछ नि, यसलाई चाहिँ तपाईँको बिबिसीसँग दाँचेर हेरिरहेको अवस्था छ होइन। बिबिसीसँग दाँचेर हेरिरहेको अवस्थामा टिटिएलको सेलिङलाई चाहिँ यतिकै पचाएर, जसरी तपाईँको यो अब 1100 आसपास भनेको त विभिन्न किसिमको 1100 आसपासमा त तपाईँको हाइड्रो पावरको आइपिओहरू पनि 1100 आसपासमा त बिकिरहेछ अहिले होइन। भनेपछि त हाइड्रो पावरको तपाईँ 1100-1200मा बिकिरहेछ भने टिटिएलको तपाईँको अलिअलि सेलिङ आउँछ, यसलाई त हामीले त मुडी पेलाइ गरेर पनि माथि लान सकिन्छ भन्ने किसिमले चाहिँ तपाईँको माथि लान सक्छन्, 2200सम्म यिनीहरूलाई लान सक्छन् होइन। त्यो किसिमको बिबिसी पनि यसलाई चाहिँ टिटिएललाई चाहिँ तपाईँको बिबिसीसँग दाँचेर पनि हेरिरहेछन् होइन। त्यसले गर्दाखेरि मुडी पेलाइ गरेर पनि यसलाई 2200सम्म यसको सेलिङलाई चाहिँ तपाईँको पुरै खाइदिएर माथि त्यो लेभलसम्म पनि लान सक्छन् होइन। अब तर बेच्नेहरूले चाहिँ अब यति पैसा आइहाल्यो अब भनेर चाहिँ बेच्न चाहिँ बेचिरहेछन् होइन। अब हाइड्रो पावरको आइपिओ नि तपाईँको 1100-1200मा बिकिरहेछ भनेपछि टिटिएल त तपाईँको 2000सम्म त यिनीहरूले मुडी पेलाइ गरेर पनि लान सक्छन् है। तपाईँसँग 10 किता छ भने होल्ड गर्नुहोस् भन्न चाहन्छु म त।
कुन चाहिँ हाइड्रो 1200 छ सर अहिले?
हाइड्रो यस किन छैन हजुर? सानबी कति 800-900 930सम्म मैले पनि बेचे हो क्यारे। प्योर तपाईँको कति 1100-1200सम्म गएको थियो क्यारे होइन। हाइड्रो किन प्योर तपाईँको हुन त त्यो तपाईँको अदर सेक्टरमा राखेको छ, तर त्यो पनि ऊर्जा अन्तर्गतै हो होइन, ऊर्जा अन्तर्गतै हो होइन, अदर सेक्टरमा त्यसलाई राखेको छ होइन। त्यो विद्युत मतलब सौर्य ऊर्जा अन्तर्गत पर्छ त्यो होइन। भनेपछि हाइड्रो पावरमा किन छैन सर? हाइड्रो पावरमा के 1000-1100को स्क्रिप्ट छैन र? सानबी पुगेकै छ, प्योर तपाईँको त्यही आसपासमा गयो। नयाँ आएको अहिले आइपिओहरू तपाईँको सबै आइपिओहरू अहिले हालसालमा आएको सबै नयाँ आइपिओहरू तपाईँको लगभग लगभग 1000 आसपास नै गएका छन् क्या। जस्तो सानबी हेर्नुहोस् होइन, ओम मेगाश्री हेर्नुहोस्, क्रेस्ट हेर्नुहोस्, एनएमआइसी हेर्नुहोस् होइन, जति पनि कारोबार खुल्यो नि लगभग लगभग ओम मेगाश्रीहरू यो सबै तपाईँको 1000 आसपास 1000भन्दा माथि नै ट्रेड भइरहेको भएर अब यो नयाँ आइपिओ आएकोलाई चाहिँ तपाईँको मोडिफाई गरेर पनि माथि लान सकिन्छ कि भन्ने हिसाबले चाहिँ लागिरहेछ नि। तर यसलाई लानु भोलि तपाईँको सर्किटमा यदि तपाईँको मतलब हुन्छ नि म्याक्सिमम् ट्रेड भएन भने भोलि आएको सप्लाईलाई यिनीहरूले एब्जर्ब गरिदियो भने 2000सम्म लान्छन् यिनीहरूले है टिटिएललाई चाहिँ। किनकि टिटिएलको सेन्टिमेन्ट अलिकति अर्कै छ क्या, यसलाई चाहिँ तपाईँको बिबिसीसँग दाँजेर हेरिरहेको छन् होइन। त्यसले गर्दाखेरि त्यो कुरो पनि छ होइन। मैले भनिहालेँ नि तपाईँको अब हाइड्रोको आइपिओ 1100-1200मा बिकिरहेको छ भने टिटिएल त अलिकति फरक हो नि त, फरक खालको कम्पनी हो भनिसकेपछि 1500 2000सम्म लान सक्छन् क्या।
अनि ट्याङ्कीजी, ट्याङ्कीजी, मैले तपाईँको कुरा सुनेर चाहिँ यो एनएमआइसीलाई 1616 रुपियाँमा चाहिँ किनेँ मैले आज होइन। 100 किता हो मैले किनेको जम्मा। अब तपाईँले यसलाई कतिसम्म मैले स्टप लस हान्नु पऱ्यो भने कतिमा हान्ने र प्रफिट बुक गर्नु पऱ्यो भने कतिमा गर्ने होला?
तपाईँले 100 किता किन्नु भएको छ भने एनएमआइसी तपाईँ होल्ड गर्नुहोस् है। मसँग पनि तपाईँको अब म तपाईँले भन्नुहुन्छ भने मसँग पनि राम्रै किता छ, एनएमआइसी चाहिँ होइन अर्को कुनै स्क्रिप्ट छ, एनएमआइसी जस्तै अर्को कुनै स्क्रिप्ट छ। तपाईँको 100 किता भन्नुभयो, मसँग त यसको 10 गुणा 20 गुणा छ। तपाईँको 100 किता छ भने मसँग 2000 किता होला कुनै तपाईँले भने जस्तो कम्पनी होइन, त्यही टाइपको भनौँ न 2000 किता मसँग होला। अब त्यसले गर्दाखेरि मसँग चाहिँ मलाई चाहिँ अब यो क्रेस्ट मैले भनिहालेँ नि, क्रेस्ट, एनएमआइसी, त्यसपछि जिएमएलआई होइन, यिनीहरू अहिले होल्ड नै गर्नुहोस् क्या है। किनकि तपाईँको एउटा एक लेभलको फल आएर एउटा 40-50% घटिसकेको छ होइन, त्यसले गर्दाखेरि यो चाहिँ होल्डै गर्नुहोस् भन्छु म चाहिँ होइन। क्रेस्ट र तपाईँको एनएमआइसी चाहिँ होल्डै गर्नुहोस्, नबेच्नुहोस्, यदि सक्नुहुन्छ भने थप्दै जानुहोस् भन्न चाहन्छु है म चाहिँ।
दबाई कम्पनीको बारेमा के छ विचार?
मेरो फोन आयो
दबाई कम्पनी ओएमपिएल।
दबाई कम्पनी, मेरो फोन आयो, एकछिनपछि म आउँछु है।
हुन्छ, दबाई खाएर आउनु।
ल यमी दाइ, यमी दाइ सुन्नु अब यमी दाइ के छ मेरो दाइ? हेलो।
हजुर।
यमी दाइ नमस्ते दाइ।
यमे दाई हुनुहुन्न। यमे दाई भएको छैन।
त्यसो भए त तपाईँहरूको कुरा त के सुन्नु यार, म त।
के अरे हामीले कुरा गर्दाखेरि चाहिँ हाँसेको इमोजी पठाउनु पर्छ के अरे हामी गफै गर्न नहुने ट्याङ्कीजीसँग। पत्याउँदै नपत्याइदिने यार। के हो प्रफिट भाइ?
अब यो राम सरले गन तेर्साएर आउनु भएको छ राति राति सुत्ने बेला टेन्सन थिएन होला यार।
हाम्रो कुरा चाहिँ हाँसेर उडाइदिने।
हेलो।
हजुर हजुर। हजुर हजुर, राम खनाल सर भन्नुहोस् न। तपाईँको साउन्ड आएको छैन, तपाईँ लिभ क्वाइटली गरेर बाहिर गएर फेरि आउनुहोस् राम दाइ, अनि आउँछ साउन्ड। आएन आएन हजुर।
सरहरू अब के हुन्छ होला, यसो जानकारी दिनुहुन्छ कि हजुरले?
अब हामीलाई थाहा नदिकन बजार माथि जान्छ हजुर, हाम्रो किता खोज्दैछन् हजुर।
हजुर।
होइन, त्यही पनि यसो सोधेको हजुरलाई। हजुरहरूले यसो हजुरहरूको धेरै कुरा सुनिरहन्छु, त्यही भएर हाम्रो यो थिङ्क ट्याङ्क, हाम्रो थिङ्क ट्याङ्क सर हुनुहुन्छ, प्रोफिट भाइ भन्ने दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ थाहा भएन, दाई नै हुनुहुन्छ होला। सबैको कुरा सुनिरहेको हुन्छु, त्यही पनि यसो जानकारी पाऊँ न भनेर मात्रै।
अलिकति जाने बुझेको बोल्न सक्ने मान्छे भनेको थिङट्याङजी नै हो, अरू भनेको त्यस्तै हो। थिङट्याङजीले भनेको चाहिँ मिल्छ है साथीहरू कहिलेकाहीँ।
हो, त्यही भएर त भनेको थिङ्क ट्याङ्कजी त अलिक विज्ञ नै हुनुहुन्छ क्या, त्यही भएर यसो हामीले जानकारी पाऊँ न भनेर क्या। के हुन्छ उहाँको अनुमान के छ, भोलि के हुन सक्छ, पर्सि के हुन सक्छ भन्ने कुरा। थिङ्क सर कता हराउनु भयो भन्नु त?
थिङ्क सर अब हाम्रो गाउँको मान्छे हो होइन, हाम्रो एकै एउटै जिल्ला हो। उहाँले भनेको चाहिँ मिल्छ कि। उहाँलाई पहिला पनि क्लब हाउसबाट लखेट्दाखेरि हामीले सपोर्ट गरेर उहाँलाई चाहिँ नआत्तिनुहोस् भनेको हो। मान्छेहरूले अलिकति एक्जाजरेट गर्थे उहाँलाई, तपाईँ अगाडि बढ्नुहोस् है, पछाडि हामी छौँ भनेर चाहिँ भनेको हो।
कृष्ण सरले भने पनि हुन्छ कि के हुन्छ अबको मार्केट?
मलाई त केही थाहा छैन सर, मलाई के थाहा। हामीले सबैले थिङ्क ट्याङ्कजीलाई फलो गर्ने हो कि, हाम्रो लिडर थिङ्क ट्याङ्कजी हो, उहाँलाई फलो गर्ने हो।
अब म थिङ्क सरलाई 2 घन्टाबाट सुनिरहेको छु, एकदम राम्रो राम्रो कुराहरू गरिरहनु भएको छ।
बोल्दै बोल्नु न त थिङ्क ट्याङ्क, थिङ्क ट्याङ्क सर बोल्दै बोल्नु न, कहाँ मौन धारण गर्नुभएको छ कि यहाँ?
अब होइन होइन, बोल्नुहुन्छ बोल्नुहुन्छ, उहाँलाई विषयवस्तु नदिकन।
थिङ्क ट्याङ्क सर पछाडि हाम्रो विज्ञ भनेको ढकाल दाई हो। ढकाल दाई बुटोलबाट हुनुहुन्छ उहाँ। उहाँ हामी धेरै पहिलाबाट कुराकानी गरिरहेको मान्छे हो।
म अनभिज्ञ,
सरको कुरा नसुन्नुहोस् है सरहरू, थिङतङ सरले भन्नुभएको उल्टो हुन्छ, उल्टो।
म अनभिज्ञ।
थिङतङ सरले भन्नुभएको कुरा चाहिँ उल्टो हुन्छ, उल्टो जहिले पनि भइरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ। ल यस्तो थिङ्क सरलाई विषयवस्तु दिनुपर्छ, त्यत्तिकै उहाँ बोल्नुहुन्न। बोल्नु बोल्नु भनेर के विषयमा बोल्ने, के का लागि बोल्ने, के प्रश्न छ भने प्रश्न गर्नुहोस् हजुरले उहाँलाई, होइन त्यसको उत्तर उहाँले दिनुहुन्छ। राम सर के सोध्नुहोस् न।
छ नि पर्सन त के कारणले 3 दिन भयो मार्केट घटेको, अब के हुन्छ अब आउने दिनहरूमा भनेर।
यो होइन, मार्केट घट्ने बढ्ने कुरा भइरहेको छ सर। मेरो चाहिँ थिङ्क ट्याङ्कजीलाई एउटा प्रश्न थियो, उहाँ फोन आयो भनेर जानुभयो। यो एनटिसी भन्ने स्टक चाहिँ अरू माथि उकालो लाग्दै गर्दा एनटिसी चाहिँ ओह्रालो लाग्ने कारण चाहिँ के हो? यो चाहिँ यसमा पुरा व्याख्या गरिदिनु पर्यो भन्ने प्रश्न हो मेरो।
अब हामी त सामान्य तरिकाले सोचिन्छ। अब के भन्दाखेरि बजार घट्ने भनेको बढ्नका लागि हो, बढ्ने भनेको घट्नका लागि हो, होइन र कृष्ण सर? अहिले घटेको छ भने बढ्नकै लागि त घटे होला नि, होइन?
एकदम हो। हो, एकदम हो।
हो हो, ढकाल दाइ हो, यहाँ पनि पानी परिरहेछ, त्यही भएर भोलि बढ्छ कि मार्केट?
हो हो तर यहाँ हो। अनि जस्तै अब के भन्दाखेरि सर, मैले त्यो भन्न खोजेको एउटा प्रसङ्ग कसरी ल्याएँ भन्दा बजार घटेको छ, बढ्नका लागि घटेको हो, यो त सबैलाई थाहा छ होइन। तर यो भन्दै गर्दा त्यसमा एउटा प्रश्न के उत्पन्न हुन्छ भन्दा हामी साना तथा नयाँ लगानीकर्ताहरू, हामी खुद्रा लगानीकर्तालाई अहिले डिस्काउन्ट रेट हो यो। अब हामीले केही अब थोरै अब थप्ने बेला भएको हो, आफूसँग भएका स्टोकहरू थोरै धेरै 2-4 लाख रुपियाँ थप लगानी बढाउने बेला हो कि अझै एकछिन कुर्दा ठिक होला? बरु सरहरूले यस विषयमा भनिदिनुहोस् न।
हो, सेम पर्सन तपाईँले भनेको एकदम ठिक, त्यही हो, मेरो पनि क्वेसन त्यही हो।
कृष्ण सर, हो कि अझै एकैछिन कुर्दा होला कि अथवा यो डिस्काउन्ट रेटमा यो रेट एकदम ठिक हो, यो रेटमा थोरै किन्दै राख्दै गर्दा हुन्छ। अब अहिले किन 3000 माथि जाँदाखेरि लगभग जुन कुनै सेक्टरमा पनि 50-60 रुपियाँ त कसो नआउला र?
ल अब
यसमा सरले
ट्याङ्कीजी रेल बोल्न रेडी हुँदै हुनुहुन्छ ट्याङ्कीजी?
हजुर हजुर, ल भन्नुहोस् है, भन्नुहोस्। म धेरै बेर बस्दिनँ, केही छ भने भन्नुहोस् है।
म बोलेको सुन्नु भएको छ थिङट्याङ सर?
यो बेला अब
म सुन्दैछु ढकालजी, भन्नुहोस्। ढकाल सर
ल
यो बेला
भन्नुहोस् है।
मेरो प्रश्न र जिज्ञासा नै त्यही हो सर है।
थप्ने बेला हो कि थप्ने बेला हो कि हेर्ने बेला हो सर यो भनेर सोध्दै हुनुहुन्छ उहाँले। अब अलिअलि थप्दै जाने हो कि?
ढकाल सरले अघि नैदेखि मेरो कुरा सुनेको भनेर भन्नुभयो होइन। मैले तपाईँलाई भनिहालेँ नि, मार्केटमा चाहिँ तपाईँको गएको वर्ष तपाईँको 2500 हुँदाखेरि मार्केटमा लगभग 18-20 अर्बको भोल्युम आएको थियो होइन। अस्ति मार्केट तपाईँको 3000, अस्ति 3001, तिन 3002मा पुग्यो। 3000 पुग्दाखेरि पनि मार्केटमा चाहिँ तपाईँको त्यही 18-20 अर्बभन्दा बढी भोल्युम आउन सकेन कि मार्केटमा होइन। तपाईँको यहाँनिर के गर्यो भन्दाखेरि प्लेयरहरूले चाहिँ तपाईँको यो 5-5 लाख किता यो केबिएल होइन, एचआइडिसिएल पी अनि निफ्रामा 5-5 लाख किता खाइदिएर त्यहाँनिर के गर्यो भन्दाखेरि आम रिटेलरहरूलाई चाहिँ यसरी बाई भइरहेछ भनेर देखाउने किसिमले चाहिँ एउटा त्यो देखाउन चाहिँ देखाइदिए, तर वास्तवमा बजारमा चाहिँ त्यो किसिमको दमखम जुन हुन्छ नि, बजारले चाहिँ माथि जाने दमखम चाहिँ मार्केटमा थिएन। तर उसले देखाउनको लागि चाहिँ मार्केटमा चाहिँ रिटेलरहरूलाई चाहिँ मनोभाव एउटा मनोबल उच्च होस् भन्ने किसिमले चाहिँ उनीहरूले चाहिँ तपाईँको कतिपय स्क्रिप्टहरूमा एउटै स्क्रिप्टमा चाहिँ तपाईँको 5-5 लाख किता होइन, एक दिन होइन दुई दिनसम्म लगभग 5-5 लाख किता खाएर उनीहरूले आम रिटेलरहरूको चाहिँ मनोभाव सेन्टिमेन्टलाई बढाउने काम गरे। तथापि मार्केटमा चाहिँ बढ्ने भोल्युम अहिले छैन कि मार्केटमा मार्केट बढ्ने किसिमको भोल्युम छैन होइन। मार्केटमा म डेली फ्लोर सिटहरू हेरिरहेको हुन्छु, मतलब मार्केट वाच गरिरहेको हुन्छु, कुन स्क्रिप्टबाट कतातिरबाट कहाँ गएको छ भनेर म त्यो वाच गरिरहेको हुन्छु होइन। मार्केटमा चाहिँ तपाईँको होइन यो श्रावण महिनामा चाहिँ एउटा अदर सेक्टरबाट चाहिँ पैसा मार्केटमा इन्जेक्ट भएको छ। बाँकी सेक्टरबाट भनेको चाहिँ तपाईँको खासै पैसा मार्केटमा आएको छैन के। एउटा 55 नम्बरले एउटा ठुलै पैसा हालेको हो मार्केटमा भन्दा 55 नम्बरभन्दा बाहेक बाँकी ब्रोकरहरूबाट भनेको चाहिँ खासै पैसा आएको छैन मार्केटमा है। अब 55 नम्बरबाट आएको पैसाले मार्केटलाई त्यस्तो धेरै माथि चलाए मान्छे एउटाले मात्रै माथिलाई मार्केटलाई थेगेर माथि लाने चाहिँ म देख्दिनँ। बाँकी ब्रोकरहरूबाट आएको पैसा भनेको तपाईँको एउटा सेक्टर बेच्ने, अर्को किन्ने, अर्को सेक्टरमा प्रफिट बुक गर्ने, अर्कोतिर जाने, बाँकीबाट भएको भनेको त्यही पैसा थियो। तर अदर सेक्टरमा चाहिँ तपाईँको अदर सेक्टरमा भनौँ अथवा 55 नम्बरबाट जुन पैसा आएको थियो उसले चाहिँ त्यहाँनिरबाट जुन पैसा आयो नि होइन, त्यो पैसाले चाहिँ खासै त्यो पैसामा पनि तपाईँको आज अलिकति त्यहाँनिर मैले भनिहालेँ, आज 58 नम्बरले त्यहाँनिर गेम अलिकति अदर सेक्टर र एचआरएलमा र एनआरआइसीमा भएको कुरा मैले भनिहालेँ होइन। त्यसले गर्दाखेरि अब बजारमा चाहिँ मार्केटमा चाहिँ के भयो भन्दाखेरि 3 वर्ष लागेर 3000 पछि मार्केट 3 वर्ष साइडवेज बस्यो, 18-2200मा 3 वर्ष खेल्यो होइन। अब मलाई चाहिँ यो 2082 सालभरि नै अब मार्केटले 3050लाई ब्रेक गरेर माथि जान्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन क्या। यो 2082 सालभरिभित्र पनि मार्केटले चाहिँ यो 3050लाई ब्रेक गरेर माथि जान्छ जस्तो चाहिँ मलाई लागेन अहिले होइन। अब आजभन्दा एक वर्ष अगाडि मार्केटले जुन 3050 टप लगायो नि अस्ति, मतलब एक वर्ष अगाडि होइन, एक वर्ष त बितिसक्यो। अब आउने एक वर्ष पनि मार्केटले त्यो 3050लाई चाहिँ ब्रेक गरेर माथि जान सक्दैन भन्ने मलाई मेरो भित्री आत्माले चाहिँ त्यो कुरा देखिरहेछ होइन, मैले चाहिँ त्यो देखिरहेको छु होइन। अब त्यो कसरी पनि भइरहेछ भन्दाखेरि तपाईँको कतिपय हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँको हाइड्रो पावर सेक्टरहरू, हाइड्रो पावरका स्क्रिप्टहरूले चाहिँ एउटा राम्रो भ्यालु क्रिएट गरेर माथि माथि भइरहेछ क्या। जस्तो अब तपाईँ बिपिसिएल हेर्नुहोस्, बिपिसिएल पहिला 300मा कारोबार भएको कम्पनी आज 900मा एउटा राम्रो भ्यालु क्रिएट गरेर त्यो रेन्जमा कारोबार भइरहेछ। एसएसपिसी पनि राम्रै रेटमा माथि माथि कारोबार भइरहेछ, राधी माथि माथि कारोबार भइरहेछ, युपिसिएल जस्ता स्क्रिप्टहरू माथि माथि कारोबार भइरहेछ। तिनीहरूले एउटा राम्रो भ्यालु वेट क्रिएट गरेर त्यो लेभलमा कारोबार भएर बसिरहेको छ कि मार्केटमा होइन। भनिसकेपछि मार्केटमा त्यो स्क्रिप्टहरूले त्यो लेभलमा वेट क्रिएट गरेर त्यो लेभलमा बाइसेल अहिले भइरहेछ, त्यो लेभलमा कारोबार भइरहेछ भनिसकेपछि तल्लो लेभलमा भएको स्क्रिप्टहरू ब्याङ्कहरू होइन, तल्लो लेभलमा भइरहेको हाइड्रो पावरलाई पनि त माथि बढाएर लानको लागि त पैसा चाहिन्छ नि त, पैसा चाहिँदैन र तपाईँको। अब राधीहरूमा चाहिँ एउटा राम्रो कारोबार त्यसले भोल्युम लिइरहेछ होइन। मार्केटको अहिले भोल्युमको चाहिँ यो राधी भयो, हाइड्रो पावरको स्क्रिप्टहरू ठुल्ठुलो कतिपय 5-7वटा स्क्रिप्टले नै तपाईँको लगभग हाइड्रो पावरको 5-7वटा 8-10वटा स्क्रिप्टले नै 50% हाइड्रो पावरको वेट त्यसले लिइरहेछ क्या। हाइड्रो पावर सेक्टरको पुरै वेट बराबर 8-10वटा हाइड्रो पावरको स्क्रिप्टहरूले नै त्यसको वेट लिइरहेछ हेर्नुहोस् है। जस्तो राधी भयो, युपिसिएल भयो होइन, बिपिसिएल भयो होइन, तपाईँको यो स्क्रिप्टहरू जुन छ नि एचपिपिएलहरू भयो होइन, यिनीहरूले चाहिँ तपाईँको एउटा जिबिएलमा अस्ति त्यस्तै गरी लग्यो, केपिसिएलमा लग्यो होइन। त्यो तरिकाले ती स्क्रिप्टहरूमा चाहिँ भ्यालु क्रिएट गराएर माथि माथि कारोबार भइरहेछ, तिनीहरूले वेट लिएको छ होइन। तिनीहरूले वेट लिएर त्यो लेभलमा कारोबार भइरहेछ भनेपछि बाँकी तल भएको स्क्रिप्टलाई पनि माथि लानको लागि त पैसा चाहिन्छ मार्केटमा, तर त्यो पैसा मार्केटमा अहिले छैन कि मार्केटमा होइन। मार्केटमा त्यो तल भएको स्क्रिप्टहरूलाई माथि लानको लागि, माथि ठेल्नको लागि पैसा पुग्दैन क्या। तपाईँको अस्ति नै तपाईँ हेर्नुहोस्, त्यत्रो ब्याङ्किङ सेक्टरमा 18-19वटा स्क्रिप्टहरू छन् होइन। ब्याङ्किङ सेक्टरमा 18-19वटा स्क्रिप्ट छन्, त्यसमध्ये तपाईँको प्लेयरले एकै दिन केबिएल भन्ने स्क्रिप्टमा 5 लाख कित्ता खाइदियो, तर 5-6 लाख कित्ता उसले बाई गर्दाखेरि पनि 2-3% पनि हल्लिएन क्या। 2-3% भन्दा माथि हल्लिँदै हल्लिँदैन केबिएल। तपाईँ हेर्नुहोस्, केबिएल मात्रै होइन, उसले केबिएलमा खायो, भोलिपल्ट कि पछिपल्ट प्रभु खायो, प्रभुमा पनि त्यो किसिमको बाई देखियो। त्योभन्दा बाहेक प्रभु बढ्दाखेरि सिजेबिएल, एनआइएमबी होइन, त्यस्तै गरी यो एचबिएलहरू घटिरहेको थियो, त्यसमा बाई देखिएको थियो, तर त्योभन्दा बाहेक अरू स्क्रिप्टहरू घटिरहेको थियो। भन्नु मतलब बाइङ एट्र्याक्सनै छैन त्यसमा, बायरहरू नै छैन कि त्यहाँनिर। त्यो खानको लागि त्यसलाई बाई गरेर पुस लानको लागि, पुस गरेर माथि लानको लागि त प्लेयर बाई मतलब हुन्छ नि रिटेलरहरूसँग अथवा मार्केटमा पैसा हुनु पऱ्यो नि त, त्यो पैसा छैन क्या मार्केटमा अहिले होइन। भनिसकेपछि यो अवस्थामा यदि मार्केट बढ्यो भने पनि हामीले बेच्ने हो, घट्यो भने पनि बेच्ने हो। यदि के अरे मार्केट भोलि पर्सि नै बाउन्स ब्याक भएर 2920 2900सम्म गयो भने पनि बेच्ने हो, तपाईँहरूसँग किता छ भने बेच्ने हो। यदि यो रेन्जबाट घट्यो भने पनि बेच्ने नै हो हेर्नुहोस् है। त्यसले गर्दाखेरि किनकि अब हाम्रो चाडपर्वको सिजन पनि सुरु भइसकेको छ होइन। अब अबको एक डेढ महिना डेढ महिनापछि तपाईँको चाडपर्व पनि सुरु भइसकेको छ होइन। किनकि योचोटि दसैँ अलिकति छिटै छ क्या, योभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने कार्तिकमा दसैँ हुन्थ्यो होइन, अनि साउनभरि बजार बढ्थ्यो क्या होइन। मतलब कार्तिकमा असोज अन्तिम अन्तिमतिर दसैँ हुन्थ्यो, तर योचोटि तपाईँको घटस्थापना अलि चाँडै छ होइन, अनि तिज पनि अलिकति नजिकै छ होइन। हामीसँग एकदम हाम्रो चाडपर्वको समय सीमा एकदम नजिकिँदो छ क्या होइन। त्यसले गर्दाखेरि तपाईँको यो टाइम फ्रेमले पनि तपाईँको सेलिङ दिइरहेको छ क्या, टाइम फ्रेमले पनि सेलिङ भनिरहेछ। प्लस मैले अघि भोल्युमको कुरा गरिहालेँ होइन, एउटा मात्रै सेक्टर भनेको अदर सेक्टर अहिले जल्दो बल्दो हिसाबले माथि गइरहेको थियो, त्यसमा पनि होइन एक किसिमको त्यहाँनिर आजबाट फाटो आइसकेको थियो, त्यसमा पनि सेक्टरमा पनि होइन। भनिसकेपछि अब अघि एउटा कुरा के पनि जोडेको थिएँ भन्दाखेरि अब एचआरएल घट्दाखेरि सरी एनआरआइसी घट्दाखेरि 5% घट्दाखेरि नेप्से कति पर्सेन्ट घटबड गर्छ त्यो मैले हिसाब क्यालकुलेसन अहिले गर्न बाँकी छ होइन, त्यो क्यालकुलेसन गरेर हेर्नुपर्ने हुन्छ होइन। वेट तपाईँको अदर सेक्टरले क्रिएट गरेको छ, त्यसले गर्दाखेरि मार्केटमा अहिले अब अलिकति गाह्रै अवस्थामा देखिरहेको छु है।
ठिक छ, ठिक छ थिङ्क सर, यस्तो मैले समग्रमा सर्टकटमा तपाईँलाई हजुर।
मैले भनिहालेँ नि ढकाल सर होइन, तपाईँको मैले चाहिँ यो 2082 सालभित्रमा पनि 3050 3200 होइन कि 3050लाई पनि मार्केटले कट्ने छाँटकाँट चाहिँ मैले देखिनँ क्या है।
नै सर्टकटमा यो भन्नु न, हामी खुद्रा लगानीकर्ताले अहिले नयाँ पैसा लगाउने बेला हो कि वा जति छ त्यति चित्त बुझाएर बस्ने बेला हो?
तपाईँसँग अब हेर्नुहोस्, म चाहिँ तपाईँको यो दिनदिनै कति बढ्छ कति घट्छ भनेर रुँगेर बस्न सक्दिनँ हेर्नुहोस् है। त्यो खाल रुँगेर त्यो हुन्छ नि, त्यो पुरै आज पनि घट्यो भोलि पनि घट्यो त्यस्तो रुँगेर बस्न चाहिँ सक्दिनँ।
होइन, म जस्तै मैले सर थिङ्क सर, मैले मेरो बारेमा भन्ने, मैले जस्तै म के हो भन्दा म दिनदिनै किनबेच गर्ने मान्छे होइन।
म चाहिँ तपाईँको फ्याटफुट बेचेर
मैले आज किनेँ भने कमसेकम एक डेढ वर्ष म आँखा चिम्म परेर बस्ने, अनि त्यसपछि
तपाईँ यदि त्यस्तो छ भने तपाईँ अहिले बाई नगर्नुहोस् होइन। अब तपाईँ अहिले बाई पोजिसन होल्ड गर्नुहोस्।
हो, त्यही हो सोध्न खोजेको।
तपाईँसँग यदि किता छ भने बढेको बेलामा बेच्नुहोस्, तपाईँसँग यदि किता छ तपाईँसँग सेयर छ भने बढेको मौका छोपेर सेल गर्नुहोस्। तपाईँ अहिले फर्दर बाई गर्नेतर्फ नसोच्नुहोस् होइन। अब बाई तपाईँ कतिखेर गर्नुहोस् भन्दाखेरि दसैँ तिहार सकिएर तिहारपछि जुन हुन्छ नि कार्तिक मङ्सिरपछि, त्यो त्यतिखेर एकचोटि सिनारियो हेरेर त्यतिखेर चाहिँ बाई गर्न सकिन्छ कि भनेर हेर्नुपर्छ होइन भने मार्केटमा अहिले त्यस्तो खासै सेन्टिमेन्ट राम्रो छैन क्या है।
भनेपछि यो सिजनमा अब नयाँ बाई गरेर त्यसले कमाउन चाहिँ सकिन्न।
कमाउन गाह्रो छ, उयो कमाउन एकदम गाह्रो छ होइन। हुन त मार्केटमा तपाईँको प्रत्येक दिन एउटा दुइटा जतिसुकै बेयरिस मार्केट भए पनि एउटा दुइटा सेक्टरले एउटा दुइटा सरी एउटा दुइटा स्क्रिप्टले डेली सर्किट त हानेकै हुन्छ नेप्सेमा होइन, एउटा हुन्छ होइन।
हो, तपाईँको चैत वैशाखतिर सुन्नु न, चैत वैशाखतिर ट्याक्क बाई गरिदिने, त्यहाँ साउनको अन्तिमतिर बेचिदिने गर्ने हो भने त्यहाँ वर्षभरि चुप्प लाएर बस्ने।
सर्किट लाग्यो भन्दैमा तपाईँको एकदम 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 अहिलेको लागि छ। अब अहिले डिसिप्लिनमा बस्नु पर्यो होइन।
फेरि यहाँ झुक्क्याउँछन् क्या सर, किता पाउन्न, भोलि बिहान यो रेटमा किन्न पाइन्न, यो हेरेको हेरे गराउँछ।
मार्केट अहिले एकदम कमजोर छ कि। त्यस्ता हौवाको पछाडि नलागौँ होइन। किता जतै पनि पाइन्छ। तपाईँको यहाँ 300वटा स्क्रिप्टहरू छन्, 300 मध्ये कुनै न कुनै स्क्रिप्ट तपाईँको नबढेका स्क्रिप्टहरू हुन्छन् नै हेर्नुहोस् है। त्यो किताब पाइँदैन भन्ने सेन्टिमेन्टमा तपाईँ जाँदै नजान्नुहोस् के सर है।
हामीले सर कतिको भोल्युम अहिले टप्यो भने बल्ल वास्तवमा बुल आएको रहेछ भनेर बुझ्ने सर?
अब कम्तीमा पनि 20-25 अर्बको यदि कारोबार भयो भने बुल आएको छ भनेर बुझ्नुहोस्। अब 20-25 अर्बको यदि कारोबार डेली कारोबार भएन भने होइन, त्यो लेभलको कारोबार भएन भने अब एकदम
यानि 20 अरबभन्दा माथिको कारोबार हुनु पर्यो यदि कन्टिन्यू।
डेली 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 हुनु पर्यो है। 20 अर्बभन्दा माथिको कारोबार डेली हुनु पर्यो होइन। त्यो भयो भने 20-25 अर्बको यदि ट्रान्जेक्सन भयो भने चाहिँ त्यसले चाहिँ 3200लाई काटेर लान सक्छ। कम्तीमा पनि एक हप्तासम्म 20 अर्बभन्दा बढीको कारोबार हुनुपर्छ क्या है। त्यो भयो भने चाहिँ त्यसले चाहिँ 3200 3000 पचासलाई तोडेर माथि जान्छ होइन।
हो, हामी नयाँ मान्छेले पक्रिन पर्ने पोइन्ट भनेको यो हो कि हामीले अरू केही धर्का सर्का केही हेर्न नजाने पनि कमसेकम 20 अरबभन्दा बढीको कारोबार भइरहेछ भने हामीले ट्याक्क बाई गर्न सकिन्छ होइन सर?
होइन भने उही होइन, एक 20 अर्बको पनि एक दुई दिन आयो भने त्यसलाई त्यसरी लिनु भएन। एक दुई दिन आएर पनि भएन, कम्तीमा पनि एक दुई हप्तासम्म 20 अर्बको कारोबार रेगुलर आयो भने, 20-25 अर्बको कारोबार रेगुलर आयो भने मात्रै त्यो कारोबारले तपाईँको 3200 र 3050लाई तोड्न सक्छ भन्ने हामीले बुझ्नुपर्छ।
भएन।
होइन भने यो तरिकाले जान सक्दैन, किनकि हाम्रा कतिपय स्क्रिप्टहरूले भ्यालु एउटा राम्रो भ्यालु क्रिएट गरेर टप लगाएर बसिसकेका छ क्या कतिपय स्क्रिप्टहरू होइन। भनिसकेपछि अब तल्लो लेभलमा भएको स्क्रिप्टलाई ठेल्नको लागि अलिकति राम्रै भोल्युम चाहिन्छ क्या मार्केटमा होइन। त्यो भोल्युम अहिले देखिएको छैन क्या।
ठिक छ, थिङ्क किन्दा ठिक होला, यसो भनिदिनु न एक दुईटा स्क्रिप्ट।
अब तपाईँ अब यस्तो छ, मैले भनिहालेँ तपाईँ ट्रेडिङको लागि हो भने थोर थोरै किता चाहिँ तपाईँको यो मैले भनिहालेँ अलिकति धेरै घटेको स्क्रिप्ट लिनुहोस् होइन। हल्का तपाईँको एउटा मतलब हुन्छ नि, अब तपाईँको ट्रेडिङ गर्ने आदत लागेको छ, तपाईँलाई सेयर किन्दै नकिनी किन्ने एकदम आदत लागेको छ भनेपछि 50 किता 100 किता तपाईँको क्रेस्ट एनएमआइसीहरू किन्दै गर्नुहोस् होइन। ट्रेड गर्नको लागि आदत जुन बसेको छ नि होइन, त्यो गर्नको लागि होइन। तर त्यस्तो धेरै एग्रेसिभ भएर अहिले ट्रेड गर्ने बेला चाहिँ छैन।
होइन, लङ टर्मको लागि भनेर यसो ब्याङ्कहरू किन्दा कस्तो होला?
अब लङ टर्म भनेर अब किन्दा त हुन्छ, अब तपाईँलाई त्यस्तो लाग्छ भने किन्दा हुन्छ होइन, तर यसले अझै पनि लामो
हामी भन्दा हजुर विज्ञ, हजुरलाई सोधेको कि त्यही भएर के किन्दा ठिक हुन्छ भनेर यसो सुझाव दिनु।
होइन। म चाहिँ तपाईँको अब म अहिले नछिर्नुहोस् भन्छु है, मार्केटमा अहिले केही दिन पर्खिनुहोस् भन्छु होइन। मार्केटमा बाई गर्न नहतारिनुहोस् भन्छु है म चाहिँ।
Okay okay.
अब समस्या के हुने रहेछ भन्दा हामीमा आँट हुँदो रहेन के ट्याक्क घटेको बेलामा अब घाटामा छौँ, घाटामा भएको बेलामा कति बेच्नु र भनेर हामीले त्यसरी बेचिँदैन। तपाईँको बढिरहेको बेलामा 2-3 सय अङ्कले बढ्दाखेरि त आफ्नो नाफा पनि आइरहेको हुन्छ। त्यो नाफा आएको बेलामा फेरि यसरी बेच्न सकिन्न कि मैले बेच्ने, अब भोलि पर्सिबाट फेरि मार्केट गएको कोही गएकै भयो भने त मैले त फेरि यो रेटमा किन्नै नै पाउन्न। आच्छा खासा भएको मैले बेचेर अझै बढिदियो भने भन्ने हुन्छ कि भनेर डराएर त्यतिखेर बेच्न सकिन्न।
हेर्नुहोस्, त्यो धारणा तपाईँ त्याग्नुहोस्। हेर्नु, मार्केटमा तपाईँको अवसर सधैँ हुन्छ। हेर्नुहोस् है, मार्केटमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मार्केटमा सधैँ अवसर हुन्छ, म कहिले पनि छुट्दिनँ भन्ने कन्सेप्ट तपाईँले राख्नु पर्यो है।
हो, मैले पोहोर एचएलआई सर मैले अफ सिजनमा किनेँ, 400 रुपियाँमा किनेँ, तपाईँको 520सम्म पुग्यो पोहोर 520 पुग्दा ओहो यो त बहुत बढ्यो, यत्रो एक वर्ष होल्ड गरेको स्क्रिप्ट 120 रुपियाँ आइरह भनेर लत्तै मैले 520 रुपियाँमा बेचेँ। त्यो बेचेँ सर, बेचेपछि अर्को दिनबाट त झन् खुवाइ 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 त्यो 600 625सम्म पुग्यो के। यति टाउको दुख्यो मेरो, यति ज्वरो आयो हेर्नुहोस्, त्यस्तो हुन्छ।
त्यस्तो टाउको दुखाउनु पर्ने म देख्दिनँ। हेर्नु, आफूले नाफा खाएर बेचिसकेपछि बढ्छ भने पनि बढ्न दिने क्या है, बढ्न दिने, त्यसले त्यतातिर आपत्ति जनाउनु भएन, त्यस्तो धेरै टाउको दुखाइ गर्नु भएन होइन ढकाल सर।
होइन, बेकार बेचेछु भन्ने हुन त उसले पनि 520मा मसँग किनेको मान्छेले पनि त केही न केही नाफा खानको लागि त उसले पनि त 600 त पुग्न पर्न त बिचरा त फस्छ। अनि त्यो 600मा गएर कसले किनिदियो होला? टुप्पोमा किनिदिने मान्छे को हुन् थिङट्याङ सर? कस्ता मान्छेले किनिदिन्छ टुप्पो टुप्पोमा गएर?
बाइसेल गर्दै गर्दाखेरि तपाईँ हामी जस्तै मान्छेहरूले बाइसेल गऱ्यो होला नि होइन।
ए।
अब तपाईँ हामी पनि के गर्छौँ भन्दाखेरि एउटा सेक्टर किन्छौँ, तपाईँ हाम्रो बानी के छ भन्दाखेरि एउटा सेक्टरमा नाफा खाने अनि अर्को सेक्टरमा गएर बाई गरिदिइहाल्ने होइन, अर्को सेक्टरमा नाफा खाने, अर्को सेक्टरमा नाफा खाने अनि अर्कोमा गएर बाई गरिदिइहाल्ने। अलिकति पनि चुप, मार्केट घट्न थालेपछि अलिकति पनि धैर्य धारण गरेर चुप्पो लागेर नबस्ने क्या। तपाईँ हामी चकचक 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 गरिहाल्नु पर्ने होइन, एउटा बेचिसकेपछि अर्को किनिहाल्नु पर्ने, हामीलाई बाध्यता के आइलाग्दो रहेछ होइन। तपाईँ हाम्रो बानी चाहिँ यो छ होइन। त्यही गर्ने क्रममा त्यही त्यस्तै त्यस्तै गर्ने साथीहरूले नै तपाईँले बेचेलाई 600मा खायो होला है।
ठिक छ, ठिक छ, हुन्छ, धन्यवाद थिङट्याङ सर। खाना खानुभयो?
मैले खाना खाएको छैन, अब खाने बेला हुँदैछ, पाक्दैछ होइन।
ठिक छ, हुन्छ। ल अरू साथीहरू आउनुहोस्, केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्।
जान्नेले भन्ने हो, नजान्नेले सोध्ने हो, सुन्ने हो, त्यही हो। म त जान्दिनँ, सोध्छु कुरा ट्याङ सर गाह्रो नमानिकन भनिदिनुहुन्छ, खुसी लाग्छ। एकदम स्पष्ट वक्ता हुनुहुन्छ, साँचो बोल्नुहुन्छ, जे भए पनि त्यो बनावटी कुरा गर्नुहुन्न, मलाई त्यही खुसी लाग्छ।
कुरो चाहिँ के भने नि अब यस्तै छ है। अब हाम्रो मार्केटमा चाहिँ क्यापिटल गेन नै सर्वस्व भयो क्या। यो हाम्रो इकोनोमीले गर्दा पनि त्यस्तो भयो, किनकि जसलाई चाहिँ हामी फन्डामेन्टल भन्छौँ है, अथवा जुन कम्पनीहरू फाइदामा छन् त्यो कम्पनीहरू लिस्टेड नै छैनन्, त्यो चाहिँ पारिवारिक कम्पनीहरू छन् होइन। जुन कम्पनीहरू चाहिँ अब अलिकति फाइदामा छन्, फन्डामेन्टल छन्, त्यो ब्याङ्क र वित्तीय संस्थाहरू त्यो चाहिँ सरकारले नै अनिवार्य लिस्ट हुनुपर्छ भन्नेकोले गर्दाखेरि लिस्ट हुनु परेको बाध्यता छ। अब उनीहरूले केही न केही डिभिडेन्ड दिन्थे पहिला पहिला होइन। अब यो पास्टमा अहिले हाम्रो 2-3 वर्षदेखि इकोनोमी अलिकति मेन त घर जग्गामै इस्यु आएर होला सायद, उनीहरूले चाहिँ दिन सकेनन् होइन, डिफल्टहरू धेरै भयो यताउता। त्यसले गर्दाखेरि हाम्रो बजारमा चाहिँ एकदमै क्यापिटल गेन नै सबै थोक हो, क्यापिटल गेन नै सबै थोक हो भन्ने जस्तो। अनि जेसुकैको आइपिओ आउँछ, उचाल्यो कहाँ पुऱ्यायो होइन। अनि अब नयाँ मान्छेहरूलाई पनि त्यो डिभिडेन्ड भन्ने चिज पनि हुन्छ भन्ने नै त्यो वास्तै नभए जस्तो, मतलबै नभए जस्तो, के हो र डिभिडेन्ड जस्तो होइन। अनि डिभिडेन्डको लागि चाहिँ कसैले सेयर नै नकिन्ने क्या है। अनि अब डिभिडेन्डको लागि कसैले सेयर नकिनेपछि त यस्तै हो, बजार उठ्दाखेरि गुटुङ टुङ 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 चढ्छ, गिर्दाखेरि गुटुङ टुङ टुङ झर्छ होइन। अब जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एउटा नामै लिएँ ल, लिनुहुन्थ्यो कि हुँदैन थियो थाहा छैन है। अब घट्यो, नेप्से झर्दा त्यो पनि घट्यो, नेप्से बढ्दा त्यो पनि बढ्छ अलिअलि अलिअलि होइन। अब अस्ति डिभिडेन्डवाला चाममा गुटुङ टुङ पुगेर 770 पुगेको थियो होइन। अब त्यसमा पनि ट्र्याप हुन्छन् मान्छेहरू होइन। गुड न्युजमा त लास्टमा ट्र्याप नै हुने हो, गुड न्युजमा जेसुकै भए पनि ट्र्याप हुने हो, जुनसुकै अवस्थामा पनि ट्र्याप हुने हो होइन। किनकि बिग इन्भेस्टरहरूलाई, बिग इन्भेस्टरसँग त जति पनि छ नि किता होइन। जस्तै ग्लोबल आइएमई ब्याङ्ककै हेर्नु न, ग्लोबल आइएमई ब्याङ्क एउटा इक्जाम्पल ल, जस्तै 35 अरबको क्यापिटल छ क्यार होइन। 35 अरबको क्यापिटल भनेको त कति भयो, 35 करोड किता है। त्यसमा 50% प्रमोटर छ, 50% पब्लिक छ। 50% पब्लिक भनेको कति भयो त भन्दा 35को है 49%, 48% कति होला पब्लिक होइन, त्यो 51 49 होला होइन। अब त्यो भनेको लगभग आधी है, त्यो भनेको 15 16 17 18 करोड किता जति बेचेर सकिन्छ यदि ठुलो इन्भेस्टरहरू त्यो एकुमुलेट भएको छ भने त्यो बेचेरै सकिँदैन नि त कहिले। भनेपछि उनीहरूलाई ठुलो इन्भेस्टरहरूले जहाँ लिक्विडिटी पाउँछन् त्यो 1800मा लिक्विडिटी पाउँछन् भने त्यहीँ बेचेर पनि तल झऱ्यो भने फेरि तल उठाउँछन्। 2500मा लिक्विडिटी पाए ठुलो धेरै हामी रिटेलरहरू किन्न गयौँ भने त्यहीँ पनि बेच्दा हुन्छ। 3200 3300मा आयो गुटुङ टुङ कुद्दै भने त्यहाँ पनि बेच्दा हुन्छ होइन। त्यो बेचेरै नसकिने किताहरू हुन्छ उनीहरूसँग है। भनेपछि जहाँ पब्लिक धेरै किन्न आउँछ त्यहीँ बेच्ने हो, सिम्पल कुरा होइन। सो अब एकदमै हामीले चाहिँ ए बजार झऱ्यो बजार चढ्यो भनेर रोइ कराई गर्नुको पनि केही फाइदा छैन। तर अब त्यसको विपरीत के त भन्दा जस्तै एउटा सानो अब एउटा डिपार्टमेन्ट स्टोर जत्रो पनि क्यापिटल नभएको कम्पनीहरू ल्याएको छ होइन। अब ताल पऱ्यो भने अब त्यत्रो सानो त छैन होला, त्यही पनि एनी अब यत्रो सानो ताल पऱ्यो भने त्यो अलि राम्रो ठाउँमा त घर र जग्गा नै त्योभन्दा महँगो हुन्छ होला क्या, त्यो कम्पनीभन्दा महँगो एउटा घर र एउटा किता जग्गा है। अब त्यस्तो कम्पनीहरू ल्याएको छ अनि त्यसै लो क्याप बनेको छ, उचालेको छ, थेचारेको छ फेरि। अनि अब यो हाम्रो रिटेलरहरूको पैसा जति चाहिँ त्यसमै अड्किरहेको छ कि। अनि त्यसपछि ठुलो स्क्रिप्टमा, अब ठुलो स्क्रिप्टको कुरा गरिहाल्यो अघि है, यति धेरै किता हुन्छ कि त्यो बेचेरै सकिँदैन। त्यो हामीलाई चाहिँ 2800, 3200, 3300, 3400, 1500, 1800 त्यो हामीलाई बेहेम मात्र दिएको हो क्या। त्यो एक खालको थ्रिलर है, गेम खेल्दा मजा आउँछ नि, क्रिकेट हेर्दा मजा आउँछ, डान्स हेर्दा मजा आउँछ, गीत गाउँदा मजा आउँछ, सिमिलर नम्बर बढ्यो मजा आयो क्या, थ्रिल। तर हुनुपर्ने के हो त भन्दा प्रपर प्राइसमा प्रपर एउटा डिसेन्ट कम्पनी किन्ने हो भने चुप लाएर बस्ने हो है खासमा। अब हामीलाई चाहिँ पुरै एकदम ट्रेडर, सबैजना ट्रेडर है, अनि चेपिनु नै छ सबैजना। जस्तै मैले एउटा पसल नै किन्न खोजेँ भने पनि के हेर्छु त भन्दा कुन ठाउँमा छ, लोकेसन कहाँ छ, सामान बिक्री हुन्छ कि हुँदैन है, अनि भविष्यमा सामान बिक्री हुने बढ्ने स्कोप कस्तो छ, अनि अब कतिमा बेच्छु भनेको छ बेच्ने मान्छेले, त्यो प्राइस चाहिँ लेजिट छ कि छैन, लेजिटिमेट प्राइसिङ छ कि छैन है, त्यो कति सामान बिक्री हुन्छ त्यहाँबाट त्यो अनुसारको लेजिटिमेट प्राइसिङ छ कि छैन त्यो हेर्छौँ नि त। तर कम्पनीहरू चाहिँ त्यो हेरि नै रहेको छैन क्या कसैले। कम्पनीहरू चाहिँ बढ्यो अरे भनेको छ, किनेको छ, बढेको कम्पनी चाहिँ गुटुङ टुङ टुङ है किन्नलाई कुदेको छ। त्यस्तो त्यो अनौठो खालको हर्ड मेन्टालिटी छ क्या पब्लिकको है। जस्तै अब व्यापारै नभएको कम्पनीहरू है, नथिङ क्या। त्यस्तै त्यही एउटा मैले किराना पसलसँग कम्पेयर गरेर हेरेँ भने पनि मैले किराना पसल किन्दाखेरि त त्यसले व्यापार गर्न सक्छ कि सक्दैन, सामान बेच्न सक्छ कि सक्दैन भनेर हेर्छु भने सामान बेचेर नाफै नकमाइराखेका कम्पनीहरूलाई मैले 1100, 1500, 2000, 2400 हालिरहेको छु होइन। अनि त्यसपछि अब त्यहाँ कति धेरै रिटेल इन्भेस्टर फसेका छन्। हो, त्यो त रिटेल इन्भेस्टरहरूलाई अनुभूति नै छैन खासमा। तर अब अहिलेको बजार झराइ चाहिँ अलिकति बजार झार्न के छ र, पैसा हुनेहरूलाई 10वटा 15वटा लार्ज क्याप स्टकलाई 2-2% झारिदियो भने रेगुलर राम्रो मात्रामा बजार झरेको झरै झरेको झरै झरेको झरै हुन्छ क्या। अब त्यो 2-2% झार्न पनि केही गाह्रो छैन भनिहाल्यो त। एउटा ग्लोबल आइएमईकै पनि किता गर्न थाल्यो भने 18 करोड किता त पब्लिक सेयर छ होइन। अब त्यो पैसावालाहरूसँग त जति पनि छ नि होइन। सो मार्केट मुभ अर्कैले गर्छ होइन। अब अहिले हेऱ्यो भने म्युचुअल फन्ड्सहरूलाई चाहिँ डिभिडेन्ड दिनु परेको छ होइन। म्युचुअल फन्डहरूले 44-45 कतिवटा म्युचुअल फन्ड छन्, त्यो म्युचुअल फन्डहरूले अलिअलि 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 बेच्यो भने पनि राम्रै तल बजार झार्न सक्ने सामर्थ्य राख्छन् है। सो बजार झऱ्यो भनेर हाहु गर्ने, आत्तिने, रुने, कराउने, यताउता गर्ने मान्छे। अब सुभाष चन्द्र भट्टराई उता यसो हेर्दाखेरि पनि सुभाष सरलाई पनि गाली गर्नेको लर्को छ। अब त्यो किन गर्नुपर्छ बुझ्दिनँ म होइन, don't know. किनभने सेलिङ आउँछ बजार घट्छ होइन। सेलिङ आयो नि त, कसैले सेलिङ दियो, कसैले बाइङ गर्यो भने बजार बढ्छ। अस्तिसम्म बाई गरेको थियो कसैले, बजार बढ्यो। अहिले कसैले सेल गर्दैछ, बजार घट्छ। अब फेरि सेल गर्न रोकिन्छ। अनि त्यसपछि फेरि यदि इकोनोमीले अप ट्रेन्ड लियो भने त, इकोनोमी राम्रो भयो भने त बजार बढिहाल्छ नि बाबा है। अब प्रत्येक ब्याङ्कहरूले, सबै ब्याङ्कहरूले 10-15%, 10-15%, 10-15% डिभिडेन्ड दिन सक्ने मात्र भयो भने पनि बजार त 35-3600 पुग्न त कसैले रोक्न सक्दैन है, किनकि त्यो फन्डामेन्टली नै भायबल हुन्छ है। तर त्यसरी हेरि नै रहेको छैन क्या कसैले पनि। प्राइसिङ एकदम हाफाजार्ड प्राइसिङ छ है। एक खालको रिसेट चाहिँ चाहिएकै छ बजारमा, एकदमै असाध्यै धेरै हाफाजार्ड प्राइसिङ छ है। केही नदिने कम्पनीहरू कहाँ पुऱ्याएको छ खासमा। हामी सबैजनाले पनि के त भन्दाखेरि we as investors हामीले अपराधीहरूलाई साथ दिइरहेछौँ क्या है, कर्नरिङलाई साथ दिइरहेछौँ है। कर्नरिङ गर्ने मान्छे चाहिँ बुल भयो अरे, पुरै खतरा बुल है। कर्नरिङ गरेर कहाँ टुप्पोमा पुऱ्याएर मान्छेलाई बेचिरहेको छ, त्यो चाहिँ बुल भयो अरे। अनि इन्डस्ट्रियलिस्ट चाहिँ के हो? इन्डस्ट्रियलिस्ट चाहिँ छुल हो, युनिलिभर बनाउने मान्छे छुल हो, सूर्य नेपाल बनाउने मान्छे छुल हो है, आइएमए ग्रुप पत्रु हो, सिजी ग्रुप कत्रो हो, तिनीहरू हुन् नि बुलहरू है, तिनीहरू हुन् नि इन्डस्ट्रियलिस्टहरू है, तिनीहरू हुन् नि ठुला। साँच्चै यदि हामीले रेस्पेक्ट नै गर्नुपर्ने मान्छे हो भने त खासमा है, एउटा स्क्रिप्ट कर्नर गरेको छ, त्यो कर्नर गर्नु, स्टक म्यानिपुलेसन गर्नु र बलात्कार गर्नु उस्तै लेभलको क्राइमहरू हो कि हामी पब्लिकले त्यो चाहिँ बुझ्नुपर्छ है। स्टक म्यानिपुलेसन गर्नु र भ्रष्टाचार गर्नु, नेताले घुस खायो नेताले घुस खायो भन्छन् है, स्टक म्यानिपुलेसन गर्नु र घुस खानु है, पब्लिकको पैसा घुस खानु, भ्रष्टाचार गर्नु उस्तै लेभलको क्राइम हो है। मान्छे मारेको जस्तै पाप हो स्टक म्यानिपुलेसन गर्नु, किनभने त्यहाँ चाहिँ थाउजन्ड अफ पिपलको खुन पसिनाको कमाइ हुन्छ है, थाउजन्ड अफ पिपलको सपना हुन्छ। तर हामीले स्टक म्यानिपुलेटरहरूलाई नै एकदम सपोर्ट गरेर है, हामी जस्तो मान्छे जस्तो जनता त्यस्तै स्टक मार्केट त्यस्तै अपरेटरहरू है। सो हुनुपर्ने के हो त भन्दा जस्तै कुनै राम्रो खालको टाइम आयो, राम्रो खालको टाइम आयो, जस्तै एक्जाम्पलको लागि नीति राम्रो आउन आँट्यो अस्तिको जस्तो, म्युचुअल फन्डहरूले पैसा इन्जेक्ट गरे एक्जाम्पल है, ठुलो इन्भेस्टरको एक्जाम्पल लिएको मैले म्युचुअल फन्ड भनेर, त्यो ठुलो इन्भेस्टर पर्सनल इन्भेस्टर पनि हुनसक्छ है। सो ठुलो इन्भेस्टरहरूले राम्रो नीति आयो भनेर भोलिको दिनमा राम्रो होला भन्ने आशले, डिभिडेन्ड बढ्ला भन्ने आशले पैसा इन्जेक्ट गरे, बजार बढ्छ है। अब त्यस्तो भएन, ठुला इन्भेस्टरहरूले पैसा झिके, बजार घट्छ, त्यति हुनुपर्ने हो खासमा है। सबै त्यो मास मेन्टालिटीको एउटा सम टोटलको रूपमा बजार बढ्ने घट्ने हुनुपर्ने हो। तर हाम्रो बजार चाहिँ एकदमै ग्रुप ट्रेडिङ, सर्कुलर ट्रेडिङ, स्क्यामको पनि यो पुरै खासमा यदि राम्रो खालको नीति नियम भएको देश हुने हो भने धेरै मान्छे जेल जानुपर्ने हो क्या है। अब म जतिको लाइक म त कोही होइन नि त, I do not have any kind of exposure in NEPSE त्यस्तो धेरै होइन, तर ट्रुथ त ट्रुथै हो है। किनकि हामीले चाहिँ स्क्यामिस्टरहरूलाई, सर्कुलर ट्रेडरहरूलाई, अनि त्यसपछि अपरेटर पनि कस्तो अनएथिकल अपरेटर है, पुरै त्यस्तो मान्छेलाई चाहिँ बुल भनेर अनि त्यस्तै मान्छेको पछि लागेर पब्लिक त्यस्तै भइदिएपछि त बिग्रिहाल्यो नि। हामीले एटलिस्ट ब्यालेन्स सिट हेरेर, अब नेपालमा ब्यालेन्स सिट नै घपलाबाजी गर्छन्, के गर्न सकिन्छ होइन, तर एटलिस्ट ब्यालेन्स सिट हेरेर ब्यालेन्स सिटले के प्राइजिङ एक्सपेक्ट गरिरहेको छ होइन, के प्राइजिङ एक्सपेक्ट गरिरहेको छ। हाम्रोमा चाहिँ कस्तो भएको छ, 100 रुपियाँको नोटलाई एउटा मसँग 100 रुपियाँको नोट छ, अर्कोले 110मा किनिदिन्छ त्यसलाई, अर्कोले 150मा किनिदिन्छ त्यसलाई, अर्कोले 200मा किनिदिन्छ, अर्कोले 500मा किनिदिन्छ। त्यो 100 रुपियाँको नोट जाबलै 2000 पुऱ्याइदिइसक्यो क्या, घुमाएर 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 घुमाएर। 100 रुपियाँको नोट त बाबा 100 रुपियाँको नोट हो त होइन।
बोल्नुभयो कि फेरि 100 रुपियाँको नोट चाहिँ, के अरे 100 रुपियाँको नोट चाहिँ होइन, त्यो अस्ति जुन त्यो 100 रुपियाँ थियो आज पनि त्यही 100 रुपियाँ छ त।
सो
अनि कस्तो कुरा गर्नुहुन्छ फेरि तपाईँले?
छैन छैन, that is fine, तर
अनि तपाईँले एकदम गलत कुरा गर्नुभयो कि फेरि अहिले चाहिँ।
होइन, that is truth है। अब 100 रुपियाँको नोटलाई ठिक छ, अस्तिको 100 रुपियाँको नोट आज 90 भयो होला, आज 110 भयो होला,
हिजो अस्ति पाउने सुन चाहिँ अनि अहिले त्यही त्यही प्राइसमा छ त। अनि तपाईँ
तर 2000 त हुँदैन बाबा, 2 हप्तामा, 2 महिनामा, 3 महिनामा एक्जाम्पल।
2000 होइन, त्यो त जग्गा हेर्नु, के अरे काठमाडौँमा त्यो जग्गाको भाउ हेर्नुहोस्।
एक्ज्याक्टली त्यो पनि हुनु नहुने थियो खासमा। अब त्यस्तै छ पब्लिक के गर्ने त?
हुनु नहुन्थ्यो अनि हुन्छ त नि हाम्रो नेपालमा।
हो हो।
अनि तपाईँले त्यस्तो हावाको कुरा गर्नुहुन्छ नि भइरहेछ। अब हामी जे भइरहेछ अनि हामी त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले फलो गर्ने हो नि त।
फलो गर्ने होइन हजुर, फलो गर्ने होइन, किनकि यो चाहिँ टिक्दैन क्या। त्यही भएर पैसा चाहिँ सधैँ धनीहरूतिर सोरिएर जान्छ। अनि ट्रेडरहरू अन्तिममा जतिसुकै ज्ञान दिए पनि जेसुकै गरे पनि ट्रेडरहरू सर्ल्याक सुर्लुक सोरिने नै हो। ठुल्ठुलो ट्रेडरहरू पनि जब एकदमै सेक आउँछ मार्केटमा, हामीले सोचेको, हामीले देखेको, हामीले चाहिँ पिकमा पुऱ्याएको, जस्तै हर्षद मेहता त झुन्डेर मर्नु, अब के गरेर मऱ्यो don't know होइन, हार्ट एट्याक आएर मऱ्यो भने होइन।
होइन होइन, हावा हावा कुरा नगर्ने, झुन्डेर मरेको पनि होइन ऊ होइन, उसको आफ्नो त्यो रोग थियो।
हो, होइन झुन्डेर मरेको होइन, त्यो मेरो मुखबाट फुत्क्यो, तर एटलिस्ट।
ओके भाइ, तिमी एकछिन यार बिनाजीलाई बोल्न देऊ न होइन? तिमीभन्दा सिनियर मान्छे हो है, अलिकति हल्का रेस्पेक्ट है।
ए ठिक दाइ, त्यो अस्तिको 100 रुपियाँ छ नि आज 100 रुपियाँ हुन्छ त? ठिक दाइ, कस्तो कुरा गर्नुहुन्छ?
ए, यस्तो हो क्या, 100 रुपियाँले बच्चा बच्ची बिहाको छ कि छैन, त्यसले भ्यालु क्रिएट गरेको छ कि छैन, त्यहाँ पनि कुरो जान्छ नि त होइन? 100 रुपियाँ छ, 100 रुपियाँले पनि फेरि हुन्छ नि त्यहाँनिर। यदि उसले 100 रुपियाँलाई फिक्स डिपोजिट गर्यो भने त पनि त 3-4% त आउँछ नि एक वर्षमा होइन? उसले त्यो 100 रुपियाँले पनि इन्कम जेनेरेट गरे हुन्छ नि त है, त्यो कुरा पनि छ।
त्यही भएर उहाँलाई एकचोटि बोल्न देऊ न भन्ने हो कुरो खास हो।
हवस्, हुन्छ, ल म सरी सरी, त्यसको लागि सरी ल।
हजुर, सो मैले चाहिँ के मात्र भन्न खोजेको भने अलिकति कमन पब्लिक है, पब्लिक चाहिँ अलिकति ऱ्यासनल भइदिए हुन्थ्यो अनि जस्तो सुकै बढिरहेको स्क्रिप्टमा हाम नफालिदिए हुन्थ्यो। पब्लिकले त्यति गरिदिने बित्तिकै हामीलाई घुमाउने ट्रेडरहरू जो चाहिँ ग्रुप बनाएर अथवा पैसाको बलमा जे जे पनि गरिरहेछन्, अब त्यो सर्ट टाइमसम्म चाहिँ गर्लान्, I don't know, तर त्यो लङ टर्म त टिक्दैन नि त है। एटलिस्ट हामीले चाहिँ अब बजार भनेकै हुन चाहिँ जोखिमको क्षेत्र हो है, इन्भेस्टमेन्टमा ग्यारेन्टी केही पनि हुँदैन। भोलिको दिनमा ठुल्ठुलो ब्याङ्कहरू पनि डुब्न सक्छन्, ठुल्ठुलो आयोजनाहरू पनि डुब्न सक्छन्, पैसा जान सक्छ। त्यो बजारमा आएपछि नै म I'm ready for that भनेर आएको है। तर त्यो कस्तो भने फन्डामेन्टल नै बिग्रेर कोल्याप्स हुनु अर्कै कुरा हो है। जस्तै मैले एउटा केहीमा पैसा हालेँ, भूकम्प आयो, मन्दी आयो, के भयो, बिग्रियो गयो। फन्डामेन्टल बिग्रेर पैसा डुब्नु is different thing, तर टेक्निकल बिग्रेर पैसा डुब्नु is different thing क्या। त हामी टेक्निकल र फन्डामेन्टल हेरिरहेछौँ होइन, सो त्यो पनि डिफरेन्स अलिकति गरिदिए हुन्थ्यो जस्तो लाग्छ क्या पब्लिकले। सो that's it. मलाई अलिकति कुरा गर्न मन लागेको अहिलेको यो हेर्दाखेरि है, अहिलेको मार्केट हेर्दाखेरि, किनभने अहिले चाहिँ एकदम प्यानिक जस्तो पब्लिकले है, किनकि अब कमेन्टमा आएर गाली गर्नु त हुँदैन नि त खासमा, पब्लिक किन त्यस्तो गरिरहेछ होइन। अब जस्तै सुभाष सरहरू जस्तो मान्छेको, अरू सरहरू जस्तो मान्छेको पब्लिकमा आएर के अरे सरी कमेन्टमा आएर पब्लिकले गाली गरिरहेछ भने त पब्लिक don't know anything नि त खासमा। किन 3200 किन कट्नु पर्यो बाबा, 2800 किन कट्नु पर्यो, 3000 किन कट्नु पर्यो? आफूलाई आफूले इन्भेस्ट किन गर्दैछु भनेर थाहा हुनु पर्यो नि सुरुमा होइन। आफूले इन्भेस्ट गरेको अब फन्डामेन्टलमै इस्यु आयो भने गाली गर्न मिल्छ। जस्तै फन्डामेन्टलमा इस्यु भनेको के भने जस्तै मेरो नेताले गुड पोलिसी ल्याएन हो, राम्रो पोलिसी ल्याएन। राम्रो पोलिसी भनेको अस्तिको मौद्रिक नीतिवाला पोलिसी मात्र होइन, ओभरअल इन्भेस्टमेन्ट गर्ने पोलिसी, ओभरअल देशको इन्भेस्टमेन्टप्रति कन्फिडेन्स बढाउने पोलिसी त्यो ल्याएन। त्यो नल्याएकोले अनि त्यसपछि बाटो बनाएन टाइममा, त्यो फन्डामेन्टल हो नि है। इलेक्ट्रिसिटी ग्रिड लाइन बनाएन टाइममा, त्यो फन्डामेन्टल हो नि। भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्यो, त्यो फन्डामेन्टल बिग्रेको हो नि खासमा है। त्यसले गर्दा इन्भेस्टमेन्टको सबै स्कोप नै घट्छ है। अब त्यो गर्यो भने फन्डामेन्टल बिग्रिने काम गरिरह